नमस्कार, म एक्टर सिद्धे भट्टराई डाक्टर सहदेव सरसँग मेरो कुराकानी गर्दै आइरहेको छु। सर्वप्रथम तपाईँलाई नमस्कार छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
तपाईँले 18-19 वर्षको उमेरदेखि तान्त्रिक क्षेत्रमा होइन, शिक्षाको क्षेत्रमा हरेक कुराहरू इन्भेस्टिगेसन गर्दै आउनुभयो। यो झाँक्रीको विशेष कुराकानी आज गरौँ है।
गर्नुपर्छ।
झाँक्रीले गरेका विद्याहरू, आर्जन गरेका कुराहरू, झाँक्रीले हेरेका जोखाना भन्छौँ हामी चाहिँ गाउँमा, होइन, जोखानाको रूपमा सामान्य रूपमा हेरिन्छ होइन, त्यो हुन्छ हुँदैन, त्यो निको हुन्छ हुँदैन, त्यसको के तर्क छ, अनि कति प्रकारका हुन्छन् यो झाँक्रीका कुराहरू होइन।
हो, जोखना जोखना जोखना।
झाँक्रीको विषयमा तपाईँले नेपालका विभिन्न ठाउँमा गएर पनि काम गर्नुभएको छ, सानै उमेरदेखि पनि सिक्नु भएको छ, जान्नु भएको छ, पढ्नु भएको छ। आज केही झाँक्रीको बारेमा बताइदिनुहोस् न, बिचबिचमा कुराकानी गर्छौँ हामी त होइन।
हो
सुरुवात गरौँ न त झाँक्रीको विषयमा। के हो झाँक्री भनेको, निको हुन्छ कि हुँदैन? अब हामी चाहिँ जस्तो यस्तो लट्टा पालेर आएकोलाई झाँक्री भन्ने खालको चलन छ नि त अहिले होइन। अब त्यसले चाहिँ फुक्ने हाम्रो गाउँमा त चलन थियो।
हो।
वास्तवमा यो झाँक्रीका केही विधाहरू, यसको त आफ्नै संसार छ नि त, यसको बारेमा बताइदिनुहोस् न आज।
यस्तो हुन्छ, पहिला कुरो बुझ्नुपर्ने हुन्छ कि पहिला के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि झाँक्री के हो? झाँक्री नेपालमा मात्रै छ, अरू ठाउँ छैन। अरू अन्तर्राष्ट्रिय जगतमा अहिले फैलाएर त गएको छन्, त्यो नेपालबाटै सिकेर गएको छ कि अरू देशमा झाँक्रीहरू छैनन्। झाँक्रीको मतलब चाहिँ के छ भने झाँक, झाँक भने हल्लिनु, हल्लिनु, झाँक री भनेको राम्रो नराम्रो दुइटै एनर्जी लिने फ्याँक्ने, झाँक्री होइन।
झाँक्री।
त्यो झाँक हल्लिनु, हल्लिनु भने कसरी हल्लिनु, धेरैवटा हल्लिनु हुन्छ कि खास चाहिँ नि। तर अब जस्तै तपाईँको झाँक्रीकै विषयमा कुरा गर्दाखेरि चाहिँ झाँक्री कति प्रकारको हुन्छ पहिला कुरो। मैले चाहिँ अब 18-19 वर्षमा झाँक्री सिकेँ। झाँक्री सिकिसकेपछि त सिकियो सकियो नि, तर लामो अध्ययन गर्दै जाँदा झाँक्रीले के गर्दो रहेछ बुझिरहन्छ नि। अर्को पेसामा लागे पनि यो कुराहरू त बुझिरहन्छ।
हो।
अनि झाँक्रीले चाहिँ के गर्दो रहेछ भन्ने कुराहरू चाहिँ म बिस्तारै भन्दै जान्छु। तर झाँक्री चाहिँ कति प्रकारको हुन्छ भन्ने कुराहरू पहिला कुरा। झाँक्री 4-5 प्रकारको मैले देखेँ क्या जीवनमा। एक नम्बर झाँक्री चाहिँ जेनरल झाँक्री भन्छु उनीहरूलाई चाहिँ मैले। तिनीहरूले चाहिँ के छ भन्दाखेरि गाउँमा चाहिँ के छ भन्दाखेरि यो धेरै उहिलेको कुरा हो। गाउँमा चाहिँ के छ भने त्यो घरमा चाहिँ चार किल्ला गरिदिने, चार किल्ला गरिसकेपछि नराम्रो एनर्जी चाहिँ त्यो घरमा नपस्ने, भूत प्रेत बोक्सी डाइनीहरू सबै त्यो घरमा पस्दैनन्, त्यसलाई चार किल्ला गर्ने। चार किल्ला गरिसकेपछि समाजमा चाहिँ तिनीहरू चाहिँ अहिलेको लेक्चररहरू जस्तो हुँदो रहेछन् कि समाजलाई चाहिँ कसरी अगाडि बढाउने, समाजलाई कसरी परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ तिनीहरू जाँदो रहेछ कि समाजलाई चाहिँ माथिल्लो लेभलमा कसरी लाने भनेर जाँदो रहेछ। अनि तिनीहरूले चाहिँ दबाई पानी जडीबुटीको माध्यमले पनि कामहरू गर्दो रहेछ। यो चाहिँ जेनरल झाँक्री, त्यो चाहिँ जहिले पनि पाइन्छ, जहिले पनि उनीहरू तयारी हुन्छन्। जेनरल झाँक्री कसैलाई केही पर्यो भनेदेखि त्यहाँनिर गएर ढ्याङ्ग्रो लगेर ठोकठाक पारेर जाति पार्ने त्यो पनि हुन्छ, एक नम्बर। दुई नम्बर चाहिँ जैसी झाँक्री हुँदो रहेछ। यो जैसी झाँक्री चाहिँ अलिकति ढिलो आएको हो कि जस्तो लाग्छ मलाई। जैसी झाँक्रीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि पात्रो पनि बोक्दो रहेछ जैसी झाँक्रीले, पात्रो बोक्ने।
ए
अनि तिनीहरूले चाहिँ नामहरू पनि जोराइदिने, व्रतबन्ध पनि जोराइदिने, बिहा पनि जोराइदिने झाँक्रीले नै।
झाँक्रीले नि?
यो चाहिँ जैसी झाँक्री भन्छ यिनीहरू चाहिँ। यिनीहरू त्यो गर्ने, त्यो गरिसकेपछि यिनीहरूले चाहिँ अब के अरे बिमारीहरू भएको हुन्छन्, तिनीहरूलाई चाहिँ जडीबुटीको माध्यमले त्यो बिमारीहरूलाई जाति पार्ने विभिन्न खालको कामहरू गर्दो रहेछन्। अनि समाजमा अलिकति राम्रो काम गरेर समाजलाई चाहिँ अब त्यो घरमा चाहिँ अलिक शिक्षित बनाउनु खोज्दो रहेछन् के खास चाहिँ समाजलाई परिवर्तन गर्ने कुराहरू पनि त्यो भित्रबाट आउँछ।
ए
दुई नम्बर भयो। तिन नम्बर झाँक्री चाहिँ कस्तो छ भनेदेखि ओली झाँक्री हुँदो रहेछ के।
ओली।
ओली झाँक्री, ओली झाँक्री भनेको चाहिँ के छ भन्दाखेरि तिनीहरूले चाहिँ के गर्दो रहेछ भनेदेखि तिनीहरूको काम चाहिँ पानीमा चाहिँ एउटा खुट्टा डुबाएर अर्को खुट्टा पछाडि राखेर त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मन्त्र सिद्धि गर्दो रहेछन् ओली झाँक्रीले।
ओहो, ओली झाँक्रीले
त्यो चाहिँ के छ भनेदेखि अहिले उठेर गर्नु मिलेन, नभए एउटा खुट्टा टेक्ने, एउटा खुट्टा पछाडि राख्ने, अनि एउटा खुट्टाले मात्रै देब्रे खुट्टा भुइँमा टेके दाहिने खुट्टाले राख्ने, दाहिने खुट्टा भुइँमा राख्यो देब्रे खुट्टाले राख्ने।
एउटा
यो चाहिँ पानीसँग सम्बन्धित त्यो चाहिँ इन्द्रको कुराहरू आउँछ। यो पनि यसको कति भास्ट हुन्छ नि यो कुराहरू, फेरि यो पछि आउँदै जान्छ। अनि यिनीहरूले चाहिँ के गर्दछ भन्दाखेरि पानी पारिदिने, खडेरी लाग्यो तिनीहरूको काम चाहिँ पानी पारिदिने ओली झाँक्रीले।
ओली झाँक्री।
अब अर्को नम्बर के छ, गड्याङगुड गरे चट्टान लाग्यो नि, त्यो चट्टानलाई चाहिँ अर्को ठाउँमा पुर्याइदिने कि, खास चाहिँ अर्थिङ अर्को ठाउँमा गरिदिने कि, अर्थिङ गरिदिने।
सारिदिने, सारिदिने। ए ए ए ए त्यो शक्ति।
अब यहाँनिर यत्रो लामो खेत छ, ल ल ल ल ल उम्रिरहेको छ, असिना आयो, असिनालाई उतातिर बनाइदिने कि, र के अरे खेतीपातीहरू पनि जोगाउने।
पानी सम्बन्धी विशेष भएको कारणले गर्दा।
पानीसँग सम्बन्धित भनेको चाहिँ यिनीहरू ओली झाँक्री हुँदो रहेछ। ओली झाँक्रीले चाहिँ त्यस्तो यस्तो कामहरू गरेको। अब जस्तै कस्तो हुन्छ भनेदेखि पानीको त यही सेक्टर 18 किलोमिटर माथिबाट पनि पर्ने आउने भन्ने कुराहरू त हुन्छ नि, पानी त कहिले सकिँदैन, बादलभन्दा तलबाट आउने यो कुराहरूलाई चाहिँ रोक्ने, रोकथाम गर्ने यस्तो यस्तो खालको काम चाहिँ ओली झाँक्रीको हुँदो रहेछ।
बादलभन्दा तलबाट, बादल।
त्यसरी बनझाक्री मैले अहिलेसम्म बनझाक्री चाहिँ भेटेको छुइनँ। चौथोमा चाहिँ बनझाक्री आयो।
वन झाँक्री।
बनझाक्री, अब बनझाक्री भनेर सुनिन्छ नि, है बनझाक्रीले मलाई लगेको थियो राति, यत्रै भुत्ला भुत्ला आएको, यसरी मलाई समातेर लग्यो, 3 महिना राख्यो, रातभरि गनेउला खुवाउने, के के माछा खुवाउने, गङ्गेटो खुवाउने भनेर के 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 भने।
ओहो हो हो, धेरै सुनिन्छ त। उल्टो हातले दिने कोनि के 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 अनेक थियो।
अब यो चाहिँ मैले बनझाक्री चाहिँ अहिलेसम्म मैले बनझाक्री चाहिँ धेरै भेटेको छु। त्यो बनझाक्री मैले भेटेको बनझाक्री चाहिँ कस्तो बनझाक्री त्यो पनि भन्छु मैले चाहिँ होइन। बनझाक्री चाहिँ कस्तो हुँदो रहेछ भनेको, बनझाक्री चाहिँ कस्तो, मैले अहिलेसम्म बनझाक्री इन्टरनेसनल लेभलमा मैले भेटेको छैन, पक्का कुरा
ए यही हो बनझाक्री भनेर चाहिँ भेट्नु भएको छैन।
भेटेको छुइनँ। तर एउटा कुरा के छ भनेदेखि मैले एउटा रिसर्च गर्दै थिएँ कसरी पाप लाग्छ भन्ने कुराहरूमा, त्यसमा चाहिँ मैले एउटा सिकारको पनि काम गरेको थिएँ कि सिकार खेल्ने, जो मान्छेको गन लिएर म हिँड्थेँ त्यो सिकार खेल्दाखेरि, सिकार खेल्दा पाप कसरी लाग्छ भन्नेमा थियो कि त्यो चाहिँ, त्यसको पनि हामी ल्याउँछौँ पाप कसरी लाग्छ भन्ने कुराहरू।
हजुर। अँ कसरी लाग्छ?
अनि त्यो बनझाक त्यहाँनिर चाहिँ के छ भने उसको पनि बुवाले चाहिँ भेटेको रहेछ त्यो चाहिँ, जो मलाई सिकाए एकजना योन्जन दाई हुनुहुन्थ्यो होइन, उहाँको बुवा पनि मरिसकेको, तर उहाँको पनि सिकारी, पुस्तौँ सिकारी, गन भएमा चाहिँ सिकारी खेल्छन् नि त।
ए अँ त्यही त।
अनि उनले चाहिँ के भन्यो भन्दाखेरि बन्दुकले बनेललाई हान्यो, बनेल मऱ्यो। बनेल मरेपछि बनेललाई सिधै गएर समाउनु मिल्दैन कि, यदि त्यो अर्ध छ भने त्यसले मारिदिइहाल्छ मान्छेलाई।
ए हो, त्यो त बदलले त हो।
बँदेल त एकदम डेन्जर हुन्छ सिकारमा। त्यही कारणले बँदेल मार्ने बित्तिकै एउटा के चलन छ भने कानखुर गर्ने भनेर, कान अलिकति काट्ने, भुत्ला निकाल्ने, अनि जिब्रो रगत खुट्टाको खुरहरू पन्साइहाल्नु पर्ने हुन्छ, मन्साएर मात्रै त्यसलाई ल्याउनु मिल्छ कि, नभए डेन्जर हुन्छ।
त्यो मुन्दम भन्छ नि।
उसले त दुईवटा बँदेललाई हिर्काएको रहेछन्, मलाई चाहिँ उहाँले भन्नुभएको है होइन। अनि उहाँले भन्दाखेरि चाहिँ अनि दुईवटालाई हिर्काएको बँदेल, अनि कुन चाहिँ अब त्यो मरेको छैन भने त्यसले त मार्ने हो है।
मार्ने हो।
अनि उनी चाहिँ रुखमा चढेर बसेछन्, रुखमा चढेर बसेछन्। अब उज्यालो हुनु पर्यो होइन। रुखमा चढेर बसेको बेलामा चाहिँ एउटा कहानी उहाँले भन्नुभयो कि, एउटा सानो सानो डल्ले डल्ले केटा आयो अरे कि, 2-3 फुटको जस्तो केटा आयो अरे, एउटा सिर्कुना लिएर के। अनि त्यसले चाहिँ त्यो उसले पनि भाषा चाहिँ बुझ्दैन, अब त्यो सिकारीले पनि भाषा त बुझ्दैन, त्यो सत्य घटना फेरि।
बुझेन।
अनि त्यहाँ आएर चाहिँ त्यो बँदेललाई चाहिँ यस्तो प्रकारले चाहिँ उठ उठ भनेर दुइटालाई हानेछ अरे। उसले बुझ्दाखेरि चाहिँ तँहरूलाई मैले यताउता नटुल, बाहिर बाहिर नहिँड, ग्रुपमा हिँड भनेको थिइनँ, यता जान्छस् उता जान्छस्, उठ भनेर दुई सुर्कना हान्यो, दुइटै उठेर हिँड्यो अरे कि
अँ ओहो।
है, दुइटै उठेर हिँड्यो। त्यो त अचम्मत्कार कुरा हो।
हो।
अनि बनझाक्री चाहिँ त्यो चाहिँ बनझाक्री हो कि भनेर त्यहाँ कुरा आयो। अनि मैले पनि पछि गर्दाखेरि चाहिँ बनझाक्रीको विषयमा यो सिक्किममा छ फेरि झाँक्रीको एउटा, सिक्किम झाँक्रीको एकदम ठुलो थलो हो कि होइन।
ए झाँक्रीहरूलाई मान्छ है सिक्किममा धेरै है।
त्यो थलोको कुराहरू पनि मान्छ, एकदमै मान्छ। सिक्किममा गएर त्यहाँ गर्दाखेरि सिक्किम चाहिँ झाँक्रीहरूको ठुलो थलो रहेछ कि।
हजुर।
त्यहाँ चाहिँ एकजना झाँक्री गुरुले नै के भन्नुभयो भनेदेखि अहिले देखिएको झाँक्रीहरू चाहिँ बनझाक्रीले लगेको कोही पनि होइन, बनझाक्रीले लगेको झाँक्री हो भने चाहिँ त्यसले चाहिँ पशु वाक्य बुझ्छ है भन्नुभयो कि।
ए
जो मान्छेले पशुको वाक्य बुझ्छ, चराचुरुङ्गीको भाषा बुझ्छ, पशुको भाषा बुझ्छ, त्यो मात्रै बनझाक्री हो, अरू चाहिँ बनझाक्री होइन, अरू होइन।
ए अरू होइन।
अहिले यहाँ भन्छन् नि, मैले धेरै ठाउँमा गएर, यहाँ पनि एउटा बनझाक्री थियो कि, म बेलुका गएँ, अनि बेलुका गएर बनझाक्री भनेर लेखेको रहेछ है, बनझाक्री भनेर लेखेको रहेछ।
हजुर।
गएँ, गएर हजुर मेरो पनि यसो त्यसो हेरिदिनु पऱ्यो, तपाईँ त बनझाक्री लगेको हो हो भने एकछिन हावा फुक्यो, उसले मलाई यसरी लान्थ्यो, ए लाने अरे। अनि त्यो गङ्गेटाहरू खुवाउने अरे होइन, गङ्गेटा खुवाउने, माछा खुवाउने, विभिन्न कुरोहरू। त्यति बेला त बनझाक्रीको बुढीले कथा कस्तो रहेछ भने बनझाक्रीको बुढीले भेट्यो भने त मार्छ नि, खाइहाल्छ।
अँ
त्यो बनझाक्रीले जोगाएर राख्ने, बनझाक्रीको बुढीले खोज्यो भने खेद्यो भने उकालो भाग्ने, किनभने बनझाक्रीको बुढीको त यति लामो लामो दुध हुन्छ, झ्याङल्याङ्ग हुन्छ।
अँ त्यो पनि हुन्छ, कपाल पनि झ्याङ्ल्याङ्गै हुन्छ।
अनि ओह्रालो भाग्दा त दुध पनि तल झरेको हुन्छ, केसले पनि यसो गर्छ र उकालो भाग्नुपर्छ। उकालो भाग्यो भने चाहिँ भेटिहाल्छ, ओह्रालो भाग्यो भने चाहिँ त्यो दुध र केसले गर्दाखेरि चाहिँ उसलाई केही पनि हुँदैन, हामीलाई भेट्दैन।
ओह्रालो भाग्नु पर्यो भने
ओह्रालो भाग्दा चाहिँ हामीलाई भेट्दैन, उकालो भाग्यो भने चाहिँ दुध यसरी हाल्छन्, केस भइहाल्छ, ठ्याक्क भेट्छ र मारिहाल्छ।
कपाल पछाडि भइहाल्छ।
यस्तो हावा एकछिन सुन्ने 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 सुन्ने। अनि तिनीहरूलाई चाहिँ मैले के विचार गरेँ भनेदेखि, अनि बनझाक्रीको पशु वाक्य पनि बुझ्छन् भनेर भन्छ नि भनेर सोधेको थिएँ।
हजुर।
अनि तपाईँहरूले बनझाक्रीको मन्त्र के हुन्छ एक दुईवटा सुनौ न, मलाई यसो फुकिदिनु नि बनझाक्रीको मन्त्र गरेर भन्छ। अरे बाजेको मन्त्रले ओमबाट फुक्छ उसले त, ओम नमो शिवाय भनेर फुक्छ, राम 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 बनझाक्री रहेछ। अनि मैले त्यो मान्छेलाई के भने, तपाईँलाई बनझाक्रीले चाहिँ होइन, यस्तो गँदेउला खाने, गङ्गेटो खाने, के अरे सर्प खाने लगेको थियो भने तपाईँलाई पक्कै चाइनिजले लगेको थियो। चाइनिजले पो त्यस्तो खान्छ त।
हो कि कोरियन कि चाहिने लग्यो।
त्यो भाषा नि गर्दाखेरि पनि नबुझ्ने भाषा बोल्ने यस्तो हुन्छ। यो चाहिँ सबै हावा हुन् कि खास चाहिँ। एक्चुअलमा पशु वाक्य जसले बुझ्छ, पशु भाषा बुझ्छ, चराचुरुङ्गीको भाषा जसले बुझ्छ, त्यो चाहिँ वास्तविक झाँक्री बनझाक्री हो।
ए भनेपछि ठग्नबाट अब जोगिन्छ यो कार्यक्रम हेरेपछि मान्छेहरू।
झाँक्री होइन नि।
जसले पशुको कुराहरू बुझ्छ, चराचुरुङ्गीको कुरा बुझ्छ, त्यसले बुझ्नेले व्यक्ति मात्रै लगेको हो त्यो बनझाक्री, होइन? नत्र भने अरू त्यो ओमबाट सुरु गर्यो भने त्यो ठग होइन त,
त्यो ठक, 100% ठक।
त्यहाँबाट सुरु हुन्छ फर्स्ट।
त्यसले केही पनि गर्दैन, त्यसकोमा केही हुँदै हुँदैन। बिचरा छोराछोरी पढाउनु पऱ्यो, पेट पाल्नु पऱ्यो, गरोस् न बिचरा, गरोस् गरोस्, हामी त नराम्रो भन्दैनौँ।
त्यो अनेक त गर्छ होइन, तैपनि त्यो ठगेर गर्नुभन्दा पनि यसो मिलाएर गर्दा त ठिकै छ, ठगेर गर्नु त राम्रो होइन नि त त्यो पनि होइन।
होइन, गर्छन्, अब गर्छन्। अब यहाँबाट त्यो बुझ्यो, बनझाक्रीको चाहिँ खास चाहिँ पशु वाक्य बुझ्नुपर्छ। त्यो गुरुले भनिसकेपछि म कन्फिडेन्ट भएँ, यस पर्यो।
चौथो किसिमकोमा प्रवेश गरियो हामीले।
पाँचौँमा चाहिँ बोक्सो झाँक्री हुन्छ। फेरि बोक्सो झाँक्री बहुत मजाको हुन्छ, मैले त सङ्गत गरेको छु।
ए बोक्सो झाँक्री,
बोक्सो झाँक्रीसँग त झन् डेन्जर झाँक्री, यिनीहरू यति खतरा हुन्छ।
त्यो झन् डेन्जर झाँक्री होला त।
एक दुईवटा कुरा त उनीहरूको बताउनु सक्दिनँ, किनभने त्यो सेक्ससँग सम्बन्ध छ है, त्यो चाहिँ बताउनु सक्दिनँ।
ए
तर पनि बोक्सो झाँक्री चाहिँ के छ भनेदेखि गाउँ हुन्छ नि, यो गाउँ भयो, पल्लो गाउँ भयो, पल्लो गाउँ भयो, त्यहाँनिर यस्तो खालको एउटा झाँक्री हुन्छन्। त्यो झाँक्रीले चाहिँ त्यो रक्सी खान्छ, फेरि झाँक्रीहरूले रक्सीहरू खान्छ।
ए
अनि को मान्छेलाई बिमारी बनाउनु पऱ्यो, जसले रक्सी एफोर्ड गर्नु सक्छ त्यो मान्छे बिमारी बनाउँछ उसले।
रक्सी खाने व्यक्तिलाई।
होइन, त्यो मान्छेलाई कुनै पनि गाउँको एउटा राम्रो मान्छे छ, अब त्यसको बुढी चाहिँ जहिले बिमारी हुने, बिमारी भएपछि त्यो बोक्सो झाँक्रीलाई बोलाएर अनि उसले यसो नाडी समाएपछि त्यो चट्टै जाति हुने, त्यस्तो हुन्छ नि।
हजुर। ए त्यस्तो झाँक्री,
त्यो त गाउँमा अझै पनि छन्, धेरै छन् त्यो बोक्सो झाँक्री त।
त्यो त फटा झाँक्री हो कि
होइन, सुन्नु न, ठ्याक्क थामेपछि अब त्यो एक बोतल रक्सी खाएपछि उसको त पेट त भरियो गयो।
बरियो।
अब अर्को दिनको लागि अर्कै मान्छे बिमारी बनाउने उसले।
ए खाने मेलो हो यो?
अब यो त खाने बेला छ नि उसको त, उसले जान्दछ नि त, जान्दछ नि त, जान्दछ।
ए तर जान्दा छ।
त्यो चाहिँ रहेछ क्या खास चाहिँ। उसले खायो त्यो फरक चिज हो, तर ज्ञान त त्यो रहेछ नि त, होइन, ज्ञान त त्यो रहेछ।
ए ए तर त्यो बनाउनु पनि ठुलै कुरा हो नि, होइन र?
त्यो चाहिँ उसले त्यो ठुलो शक्ति छ, त्यो गाउँतिर अझै पनि पाइन्छ।
त्यो त शक्ति, ठुलै शक्ति हो नि।
अब यो हाम्रो यो पोडकास्टमा कसै कसैले हाम्रो गाउँमा पनि यस्तो छ भन्ला नि त, त्यो पनि मजा आउँछ नि, हामी भेट्छौँ नि गएर।
भन। ए उसले जसलाई चाह्यो त्यो हुनसक्छ, बिमारी पार्न सक्छ।
त्यसलाई तर रक्सी त्यो भयो। अब तिनीहरूले के गर्छ भन्दाखेरि एक नम्बर त्यो गर्छ, दुई नम्बर एक्चुअलमा ब्ल्याक म्याजिक गर्छ यिनीहरूले।
ए कालो जादु।
ब्ल्याक म्याजिक, काला जादु भन्छ। एक्चुअलमा समाजमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि कुनै पनि ज्योतिषले, कुनै पनि झाँक्रीले, कुनै पनि तान्त्रिकले, कुनै पनि बाबाले चमत्कार भनेको जिन्दगीमा गर्नु सक्दैन।
हजुर।
वर्ल्डमा कोही पनि एउटा मान्छे छैन जसले चमत्कार गरोस्। चमत्कार भनेको कहिले पनि हुँदैन। त्यही कारण जादु टुना तन्त्र मन्त्र भनेर भन्यो। हामीलाई भन्छ नि कसै कसै मान्छेले, त्यसले त मेरो मनको कुरा बुझ्छ होला भन्नु कि नभन्नु भन्छ नि। संसारमा कसैको मनको कुरा कसैले पनि बुझ्दैन, यो बुझ्दैन।
कसैले बुझ्दैन।
यदि बुझ्ने भएदेखि त गिनेस बुक अफ रेकर्डमा आइहाल्थ्यो नि, वर्ल्डमा नाम आइहाल्थ्यो नि त, होइन? अहिले मैले तपाईँको मनको कुरा भनिदिएँ भने त, 10 जनाको भनिदिएँ भने त मान्नु त पऱ्यो।
पर्यो,
भनेपछि यस्तो कुरा हुँदैन। त्यही कारण मान्छे आतङ्कित ज्योतिषसँग, तन्त्रसँग, बाबासँग आतङ्कित हुनु पर्दैन, नहुँदा हुन्छ है।
नहुँदा हुन्छ होइन, सब भरम हो त्यो।
भनौँ हो। त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि तिनीहरूले चाहिँ सब साधना गरेको हुन्छ, सब साधना गरेको हुन्छ। सब साधना गर्दाखेरि चाहिँ तिनीहरू गाउँमा कहाँ कहाँ नयाँ नयाँ लासहरू मरेको छ नि, त्यहाँ गएर त्यतातिर घुमिहिँडेको हुन्छन्, रुन्छन् त्यहाँ गएर बसेर।
हजुर। ए
त्यो मैले पुरा स्टडी गरेको छु नि त त्यो विषयमा त।
आहा,
अनि त्यो रुन्छन्। अनि तिनीहरूले के गर्छन् भन्दाखेरि पहिला त मान्छे बिमारी बनाउने र जाति बनाउने, रक्सी खानेमा लुगाउने, रक्सी खान्छ अथवा के खान्छ होला, मैले देखेको छु रक्सी खाने मान्छे थियो है त्यो मान्छे है।
बनाऊ।
त्यो भयो। अर्को नम्बर कुरा चाहिँ के गर्छ भन्दाखेरि उच्चाटनको कामहरू गर्छ। उच्चाटन भनेको हाम्रो चाहिँ छवटा मारण, मोहनम, वश्यम, स्तम्भ, उच्चाटन यिनीहरू छ नि, आकर्षण, मोहनी लाउने भन्नेहरू हुन्छ नि, त्यसमा चाहिँ तिनीहरूले उच्चाटनको कामहरू गर्छ।
हजुर हजुर। ओहो,
यिनीहरू चाहिँ भूत प्रेतसँग पनि खेलेको हुन्छन् कि, यिनीहरू चाहिँ सब साधना गरेको हुन्छन्, सब साधना भूत प्रेतसँग खेलेको हुन्छन्।
ए
यिनीहरूले चाहिँ उच्चाटन गर्छन्, कसरी गर्छन् भनेर त्यो मैले प्र्याक्टिस गरेर हेरेँ कि।
ए, आफै प्र्याक्टिस गर्नुभयो?
मेरो त सबै कुरामा प्र्याक्टिस छ कि। अब मैले त ज्योतिष 10जना ज्योतिष राखेर उच्चाटन काम पनि गरिसकेँ, हेर केटा हुन्छ कि हुँदैन कसरी भन्ने कुराहरू त मैले यी धेरै प्रुभ गरिसकेको छु नि।
अँ अनि अनि
त्यसै बोल्छ बी प्र्याक्टिकल, प्र्याक्टिस छ नि मेरोमा।
बी प्र्याक्टिकल।
त्यसमा चाहिँ के गर्ने भन्दाखेरि त्यो गाउँमा त्यो उच्चाटन भनेको त्यो गाउँमा गाउँ छोडेर हिँड्नु कसरी लगाइदिने, अब त्यो ठाउँमै छोडाइदिने कि तपाईँलाई कसै कसैलाई बस्नै मन नलागे उच्चाटन गराइदिने।
अनि त्यहाँबाट बस्नै मन नलाग्ने, बस्नै मन नलाग्ने त्यो गाउँ
त्यसलाई चाहिँ के गर्ने भनेदेखि त्यो घरमा गएर चाहिँ 3टा लासको खरानी ल्याउने, 3वटा, त्यो पनि मारेको मरेको के विभिन्न दुर्घटनाहरू भएर को मरेकोबाट चाहिँ 3टा लासको खरानी ल्याउने।
भएको।
त्यो खरानीलाई विशेष मन्त्र गरेर, मन्त्र हुन्छ, जाग्ने जाग्ने जागो भन्दै मन्त्र गर्नुपर्ने हुन्छ होइन, मन्त्र मलाई थाहा छ होइन। अनि त्यो गरिसकेपछि त्यो लासको खरानी चाहिँ उसको घरमा फ्याँकिदिने,
ए, घरमा फालिदिने मन्त्र उच्चारण गरेर।
घरमा फ्याँकिदिने, भोलि गर्ने। अनि भोलिदेखि झगडा सुरु हुन्छ त्यहाँनिर, बिस्तारी बिस्तारी झगडा सुरु हुन्छ।
ओ my God,
6 महिनाभित्रमा त्यो घरको मान्छे हिँडी छड्छ ल, त्यो निक्लिँदै निक्लिँदैन, त्यस्तो उच्चाटनको कामहरू गर्छ।
के अचम्म।
यिनी यति बदमासी हुन्छ कि ठ्याक्कै एक दिन मैले थाहा पाइहाल्छु कि एकदम म त त्यसको पछाडि पुरा रिसर्चमा लाटो स्टाइलले रिसर्च गरिरहेको हुन्छु होइन।
अँ अँ
ठ्याक्कै खसी काट्दैछ नि, खसी काट्दैछ, राँगो काट्दैछ, के काट्दैछ नि, खसी काट्यो नि, यसरी हाने नि, हान्ने बित्तिकै तिनीहरूले त्यो खसीको त्यो खुकुरीले कि सिङमा राख्छ कि खसी चिनिँदैन।
ए
कसरी भन्दाखेरि तिनीहरूले त एउटा काठ हुँदो रहेछ, तितो खालको काठ छ, त्यो म तपाईँलाई पछि बताइदिउँला, त्यो फेरि मान्छेले युज गर्छ नि त।
अँ,
त्यो काठ हुन्छ, त्यो काठलाई चाहिँ पछाडि लाने, पछाडि लगेर चाहिँ त्यसको मन्त्र हुन्छ, मन्त्र भनेर खसी हान्ने बित्तिकै ट्याक्क भाँच्ने, ट्याक्क लगेर ठ्याक्क भाँच्ने, अनि एउटालाई यता फाल्ने, एउटालाई यता फाल्ने, खसीलाई हान्ने, खसी त वा के वा गरेर भागिहाल्छ कि घरि सिङतिर लाग्छ।
यस्तो गरेर पछाडि। हजुर।
त्यस्तो पो हुन्छ त, यो अचम्मको हुन्छ कि यिनीहरू।
हो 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 हो।
यिनीहरूले खसीको त्यसो गर्छ, यिनीहरूले उच्चाटनको कामहरू गर्छ। यो खतरा बोक्सो झाँक्री भन्छु म यिनीहरूलाई चाहिँ कि, यिनीहरू एकदम खतरा हुन्छ कि खास चाहिँ।
यस्तो नानी पाउने हुन्छ नि त्यो झाँक्री लगाएर फिल्ममा पनि हाम्रो चाहिँ अब त्यो हुन्छ नि खिर खुवाएर पाउने।
बच्चाहरूलाई चाहिँ त्यो तिनीहरूले चाहिँ झाँक्रीहरू पनि एकदम राम्रो हुन्छ है नि। झाँक्रीहरूले चाहिँ के गर्छ, यो त बोक्सो झाँक्रीहरू हो, अरू झाँक्रीहरूले चाहिँ बच्चाहरू पाउँदाखेरि चाहिँ यो मेडिसिन हुन्छ कि, प्राकृतिक मेडिसिनहरू हुन्छ, त्यो मेडिसिन युज गरेर गरेको हुन्छ कि फुकेर गरेको हुँदैन, गरेको होइन, मेडिसिन प्रयोग गरेको होइन।
ए मेडिसिन, ए फुकेर गरेको होइन, मेडिसिन प्रयोग गरे। ए
मेडिसिन पनि अब नामहरू भन्दिनँ, एकदम प्रकारका मेडिसिनहरू हुन्छन्।
एवं प्रकारका।
त्यो मेडिसिनहरूले चाहिँ तिनीहरूले चाहिँ जगाउने, अब कुन दिन जगाउँदा राम्रो हुन्छ, कुन दिन जगाउने, त्यो सबै जगाएर त्यो गरेको हुन्छन् कि बच्चाहरूलाई। त्यसको पनि त्यो पोइन्टहरू हामी अर्को एउटा ठाउँमा राखौँला, आज त फेरि उसमा कसरी गर्छन् भन्ने कुराहरू अर्को एउटा पोइन्टमा राखौँला। अनि त्यो त्यसरी गर्छन्, त्यो बोक्सो झाँक्री हुन्छ। अब यस्ता झाँक्रीहरू चाहिँ समाजमा पाइन्छ कि। अब म झाँक्री चाहिँ कस्तो झाँक्री फेरि कुरा त्यहाँ आयो क्या फेरि।
त्यही त सबै कुराहरू तपाईँले अनुभव गर्नुभयो।
अब मैले चाहिँ कसरी झाँक्री सिकेँ, अब मैले गरेको झाँक्री चाहिँ के रहेछ भन्ने कुराहरू होइन।
अब तपाईँ कस्तो झाँक्री? अब यतातिर जाउँ न त, अब आफ्नोतर्फ
अब यहाँनिरबाट झाँक्री सिक्यो, अब यो त झाँक्रीको 4-5वटाको कुराहरू साधारण, अब यो एक घन्टाको प्रोस्कासमा सबै भन्ने पनि कुरा आउँदैन।
कुराहरू भए सबै सकिँदैन।
अब यो मैले सिकेको अनुसार चाहिँ के छ भन्दाखेरि, पहिला कोही कोही बेला उहिले उहिले गुरुहरूलाई रिस उठ्यो भने तँलाई म 3 त्रिलोक 14 भुवन देखाइदिन्छु भन्छन् नि, त्यो भनेको के रहेछ भन्ने पहिला सुन्नुहोस् है।
हजुर।
यहाँ 3 त्रिलोक 14 भुवन देखाइदिन्छु भन्छ। 3 त्रिलोक भनेको के हो भनेर मैले स्टडी गरेर हेरेको, एउटा स्वर्गलोक रहेछ, एउटा यो हामी हिँड्ने पृथ्वीलोक, यो चाहिँ मर्त्यलोक, यहाँ जन्मेको मान्छे मर्छ, अर्को पाताल लोक देखाइदिन्छु भनेको छ।
हो, मर्त्यलोक। हजुर, मर्त्यलोक।
3 त्रिलोक भनेको त्यो रहेछ।
त्यो हजुर।
14 भुवन देखाइदिन्छु भनेको चाहिँ के रहेछ भन्दाखेरि माथि चाहिँ 7 तल रहेछ, मुनि चाहिँ 7 तल रहेछ कि होइन।
ए
अब माथिको तलहरू होइन, माथिको तलमा चाहिँ सत्यलोक, तपलोक, जनरलोक, महरलोक, स्वर्गलोक, भूर्गलोक अनि भूलोक, 7वटा लोक रहेछ के माथि।
अँ भुलो।
अब मुनि चाहिँ के रहेछ भनेको आताल बिताल सुताल तलताल महाताल रसाताल पाताल रहेछ, सातवटा त्यही रहेछ कि खासै।
पाताल। राम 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 राम
3 त्रिलोक 14 भुवन देखाइदिन्छु तँलाई मलाई छु न भन्थ्यो नि, यो आएको।
ओ
अब यहाँनिरबाट कुरा के आयो भन्दाखेरि चाहिँ झाँक्री विद्या र यसमा चाहिँ अब यहाँनिर विवाद आउँछ फेरि कुरा होइन, ब्राह्मणहरूसँग विवाद आउँछ कि हाम्रो कुराहरूमा, यो विवाद म ल्याउन चाहदिनँ।
हो,
अब यो स्वर्गलोकको सत्यलोक तपलोक जनलोक महरलोक स्वर्गलोक भूर्लोक भूलोक यो कुरा चाहिँ गरुड पुराण अनुसार आउँछ। अब यो चाहिँ वैदिकले गर्ने कुरा भयो के, वैदिकले गर्ने कुरा चाहिँ वैदिकले गर्ने यो सबै माथिको कुराहरू, माथिको कुराहरू यहाँदेखि कति डिस्टेन्स छ, यहाँबाट कहाँ गर्नु, बैतरणी नदी कहाँ छ, कहाँ कुन कुनमा अब डिस्टेन्सको अब यो पनि ल्याउनुपर्छ।
वैदिकले गर्ने कुरा, माथिको कुरा।
कसैले मलाई एउटा कुरा राखेको छ, तपाईँ यो उसको विषयमा पनि भन्नु न भन्दै थियो नि त होइन। अब यो चाहिँ यो वैदिकको कुराहरू आउँछ, यो वैदिकको कुरा आउँदा गरुड पुराणको कुरा आउँछ। गरुड पुराण यति अथेन्टिक छ तर खालि ट्विस्ट गरिदिएको छ कि मान्छेलाई नि घुमाइदिएको छ, हेर्दै अल्छी लाग्ने खालको हुन्छ कि त्यो होइन, कुरा घुमेको छ।
कता कता हो।
अब यो चाहिँ वैदिकहरू गुरुहरूले शुद्ध भएर गर्ने कुराहरू रहेछ यो होइन। अब यो आकाश यो पतालको कुराहरू चाहिँ जति पनि छ कसले गर्छ, झाँक्रीले गर्ने रहेछ पतालको रोग।
ए
अब पतालमा चाहिँ कसै गर्ने भन्दाखेरि पतालमा चाहिँ सातवटा तल छ नि, सातवटा तलमा आताल बिताल सुताल तलताल महाताल रसताल पाताल, यहाँ चाहिँ को जान्छ भन्ने कुराहरू आयो।
पाताल
यहाँ चाहिँ को जान्छ भन्दाखेरि झुन्डी मरेको, लडी मरेको, झुन्डी मरेको, रक्सी बढी खाएर मरेको, बिख खाएर मरेको, यस्ता नराम्रो नराम्रो अकालमा होइन, अकाल पनि विभिन्न प्रकारको हुन्छ।
अकालमा मरेका, विभिन्न प्रकारको अकाल।
जसले आफूले गल्ती गरेर मरेको छ त्यो चाहिँ तल जाँदो रहेछ। जस्तै तपाईँले मलाई मार्नुभयो, अब तपाईँ चाहिँ गयो कि म चाहिँ गइनँ, मेरो अकाल मृत्यु त भयो, तपाईँले मलाई मार्यो, तपाईँ चाहिँ जाने भयो।
ए ए भयो, मार्ने चाहिँ तल जान्छ,
किन भन्दा तपाईँ यता आउनु पनि सक्दैन, उता आउनु पनि डर भयो नि त होइन, झुन्डेर मऱ्यो, आफै मऱ्यो नि त, भनेपछि यता आउनु पनि सकेन, उता पनि जानु सकेन।
आफै मऱ्यो मैले तल जाने।
यस्ताहरू चाहिँ सबै पतालमा जाँदो रहेछन्, पतालमा जाँदो रहेछन्।
ए
अब पताल के हो भन्ने कुराहरू आयो है, पतालमा कसरी जान्छन्, कसरी तलबाट निकालेर ल्याउँछन्। अब के गर्ने भन्दाखेरि झाँक्रीले के गर्छ भनेदेखि अब ढ्याङ्ग्रो बोके, झाँक्री कस्तो, अब मेरो झाँक्री चाहिँ है ढ्याङ्ग्रो आयो, ढ्याङ्ग्रो आइसकेपछि हामी लगाउने झालाङ झुलुङ घन्टी सन्टी अनेक किसिमका यो फेटा सेटा यो बाजा सबै छन्, छाङछाङ छुङछुङ के के छ, यो लगाइ ठक्क लगाइसकेपछि चाहिँ हामीले थान बनाउनु भयो एउटा।
अनेक किसिमका बाजा बजेन छिङछिङ चुङचुङ होइन।
पहिला थान बनाउनुपर्छ, थान पनि भित्तामा सटिएको हुनु हुँदैन, वरिपरि कुद्ने हुनुपर्छ थान होइन। थान बनायौँ, थान बनाइसकेपछि अब त्यो थानमा बसेपछि ढ्याङ्ग्रो लियो, एउटा थाल राख्यौँ, झर्के थाल के, अनि त्यो पहिला मैले झर्के थालबाट सिकेको, अस्ति कुरा गरेको थिएँ नि मैले।
गाउँमा हजुर।
अब झर्के थाल, अब त्यो ढ्याङ्ग्रोमा चाहिँ सातवटा तलले हाल्नु पर्यो भने आत्ताल बित्ताल आताल बिताल आताल बिताल तलताल आताल बिताल सुताल तलताल महाताल रसताल पाताल, यो त्यो हान्नु पऱ्यो क्या, त्यसरी मिलाएर हान्नुपर्ने हुन्छ। अब त्यो थालमा पनि आताल बिताल सुताल आताल बिताल आताल बिताल सुताल तलताल महाताल रसताल पाताल हान्नु पऱ्यो।
ए
अझ ट्याङ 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 ट्याङ, यो भइसकेपछि के भयो भन्दाखेरि त्यो थालमा हान्दाखेरि चाहिँ जस्तै एउटा ढुङ्गा हामी खोलामा ठ्याङ्ग हान्छौँ नि, त्यसले यस्तो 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 गरेर सातवटा रेखा बनाउँदो रहेछ।
हो बनाउँछ।
भनेपछि त्यो सातवटा तल जानुको लागि चाहिँ त्यो तयारी भयो। तयारी भयो चाहिँ यहाँनिरबाट अब पुरै ढ्याङ्ग्रो बजाएर डेमोन्स्ट्रेसनहरू हुन्छ। डेमोन्स्ट्रेसन भइसकेपछि पुरा झाँक्रो त्यो बोलाउँछन्, बोलाउँछ तिमी कहाँ छौ के छौ सबै गरेर बोलाउनु पर्ने हुन्छ। अब त्यो त मैले डेमोन्स्ट्रेसन गर्नुपर्छ यसको एउटा
ए नि बाला दिन्छ नि त हाम्रो गाउँमा त फेरि ठक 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 हो।
त्यसरी दिनुपर्ने हुन्छ होइन। अब तिमी सुमी भूमि, तिमी खोला खोला हिँड्ने, तिमी गोलमा राजा
अझ त प्रत्यक्ष छ, देखिएको छ त।
देखिएको छ। त्यो गर्दै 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 गएपछि चाहिँ ऊ चाहिँ के छ भने सात तलमा जानु पर्यो। सात तलको एक दुईवटा कुराहरू म लुकाउँछु है यहाँनिर, किनभने मैले एउटा काम गर्दैछु यसको लागि।
ए
सात तलमा के छ भनेदेखि यहाँबाट गएर सातवटा तल तल गएर चाहिँ उसले त्यहाँनिर समातेर चाहिँ माथि थानमा लिएर आउँछ।
ए
थानमा लिएर आएर चाहिँ रुन्छ, झाँक्री रुन्छ, तिम्रो छोरी त तिम्रो छोरा त यसरी दुःख पाएको रहेछ, खानु नपाएर यति दिन बसेको रहेछ, यस्तो रहेछ उस्तो रहेछ भनेर भन्थ्यो कि।
बहकाउने काम पनि हुन्छ नि त्यहाँ त कहिले काहीँ त है, बगाउँछ।
बकाउँछ नि त। अनि सुन्नु, अब त्यो चाहिँ के छ भन्दाखेरि अब यहाँबाट तल पुग्नुको लागि पनि एउटा रस्ता रहेछ। पहिला हेर्नुहोस्, अब अलिकति कथाहरू चाहिँ हामीले उहिलेको कथाहरूलाई लिनुपर्ने हुन्छ। जस्तै कथाहरूलाई लिँदाखेरि चाहिँ जस्तै रावणको भाइको नाम चाहिँ अहिरावण, त्यो चाहिँ पतालमा थियो, पतालको राजा। अनि त्यो रावण र रामको युद्ध हुने बेलामा रामलाई हराउनुको लागि चाहिँ के अरे तल मेघनाथले चाहिँ साधना गरेर बसेको थियो कि, साधना गरेर बसेको थियो। त्यही अवस्थामा चाहिँ अहिरावणले चाहिँ राम र लक्ष्मणलाई चाहिँ किडन्याप गरेर अनि पातालमा लगेको।
तल पुर्यायो।
त्यो कुरा चाहिँ विभीषणले चाहिँ यता हनुमानलाई भनिदियो।
घरभित्रबाटै भन्नुभयो,
घरभित्रबाट, बाहिरबाट थाहा पाउँदैन नि त।
थाहा पाउँदैन घरभित्र कुरा, घरभित्रै थाहा हुन्छ।
त्यही त मैले चमत्कार केहीमा पनि हुँदैन, भगवान्लाई त थाहा थिएन है।
अनि
रावणको नाभिमा के अरे त्यसको विष छ, मृत्यु छ त्यहाँ भनेको कुरा विभीषणले भनिदिनु पर्यो।
विष छ के अरे अमृत अमृत। अनि थाहा हुँदैन भने कसरी थाहा हुन्छ हो त?
भगवान्लाई थाहा हुँदैन भनेको जेनरल झाँक्रीलाई कहाँ थाहा हुन्छ? यो ज्योतिषे झाँक्री कसैलाई पनि थाहा हुँदैन कि,
सही कुरा हो यो, सत्य कुरा हो त।
सत्य कुरा हो, थाहा हुँदैन।
के छ भन्ने कुरा भगवान्लाई थाहा हुँदैन कति कुराहरू भने
त्यो चाहिँ के हुन्छ भनेदेखि अनि त्यहाँबाट त्यहाँ गएर अनि त्यो मेघनाथले यज्ञ गरेको ठाउँमा गएर चाहिँ हनुमानले त्यसलाई ध्वंस गरिदियो र राम र के लक्ष्मणलाई चाहिँ ल्याएर माथि आए।
लक्ष्मणलाई।
अब यो कुरा एउटा भयो। अर्को नम्बर कुरा चाहिँ गणेश भगवान् पनि त तल गएको कथाहरू छ, त्यो पनि त लामै पर्छ फेरि भन्नु लागि।
हो।
गणेश भगवान् पनि पातालको राजै हो, बलिमा राजाले। अनि त्यो सातवटा तलमा जाँदाखेरि चाहिँ आतल बितल सुतल तल तलमा गएर चाहिँ रक्सी खानुपर्छ गरेर रक्सी खायो नि। महातल रसातालमा गएर चाहिँ त्यहाँनिर राक्षसहरू बसेको हुन्छ, त्यति बेला चाहिँ कुखुरा काटेर पुरा समाएर लगेर सबलाई खुवाउँछ के तपाईँको त्यो झाँक्रीले
ए यो कुरा बोल्दा बोल्दै नि यो कुरा चाहिँ कुनै पनि झाँक्रीले लाइफमा कहिले पनि भनेको छैन कि आफ्नो भित्र कुराहरू।
जाने भयो भन्थ्यो, सुन्नु न। अनि त्यहाँबाट ल चढायो, त्यहाँ चढाइसकेपछि त्यहाँबाट तल ठ्याक्कै पातालमा पुग्यो। पातालमा पुगिसकेपछि नाग हुन्छन्, बासुकी नाग, त्यहाँको बासुकी नाग, त्यहाँको राजधानी भनेको पातालको राजधानी भनेको को हो? भोगमती भन्दो रहेछ कि।
ए भोकमत।
भोगमती चाहिँ त्यहाँको राजधानी। त्यो राजधानीमा गएर त्यहाँनिरबाट त्यो त्यति बेला चाहिँ त्यो पहिला रक्सी खान्छन्, त्यहाँबाट त्यो के अरे कुखुरा बोको के के चढाएर त्यो गरिसकेपछि त्यहाँ भुल्याएर हिँड्नुपर्ने हुन्छ। त्यो भुल्याएर त्यहाँ तल पुगिसकेपछि त्यहाँबाट चाहिँ मानमणि त फेरि त्यहाँनिर एउटा बासुकी नागलाई शेषनाग, बासुकी नाग शेषनागको माथि छ भनेर भनेको छ नि पृथ्वी, त्यहाँनिर गएर चाहिँ त्यहाँनिर अनन्त कुलिक बासुकी शेषनाग पदम महापदम तक्षक कर्काटक विषधर यिनीहरू छन् क्या, त्यो तल बसेको हुन्छ।
हो।
त्यहाँ गएर चाहिँ अनि त्यहाँनिरबाट सबै चढाउने, म तिमीलाई मलाई माफ गरिदिनु होला भन्दै त्यहाँनिर सबै सामानहरू चढाउँछन् क्या, यसो यसो गर्छन्, के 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 गर्छन्। त्यो गरिसकेपछि त्यहाँनिर माफ मागेर अनेक गरेर त्यसलाई समातेर ल्याउँछन्। ल्याइसकेपछि ठ्याक्कै त्यो ल्याइसकेपछि अनि थानमा राख्छन्। थानमा राख्यो, थानमा राख्दाखेरि चाहिँ थानमा राखिसकेपछि अब त्यहाँबाट त ऊ त त्यहाँ आएपछि त भयो नि, अब उसले कफी खान्छ कि चिया खान्छ कि रक्सी खान्छ कि के खान्छ, अनि खान्छ।
के खान्छ?
खाइसकेपछि उसले आफ्नो कथाहरू भन्छन्, के के गर्दै गयो, कसो कसरी गर्दै गयो, कसरी प्रत्येक तल तलको हिसाब, यो तल तलको हिसाब मलाई सबै थाहा छ। मलाई एउटा कारण छ र म अहिले यसको के कारण छ र नभन्नु कारण चाहिँ। अनि त्यहाँबाट ल्याएँ, त्यहाँनिर थानमा ल्याएर राखिसकेपछि त्यो आत्मालाई त्यहाँ ल्याएँ, आत्मालाई त्यहाँ ल्याएर राखिसकेपछि के गर्छन् त भन्दाखेरि अब भोलि बिहान सूर्य उदय हुनु भन्दाखेरि 96 मिनट 94 मिनट अगाडि नै सात बाटोमा गएर अनि मन्साउनुपर्छ। लामाहरूले पनि मन्साउँछ नि, हनुमान जस्तो के अरे नाक यति लामो भएको अनेक किसिमको चढाउँछ नि, 7 प्रकारको चढाउँछन् त्यहाँ पनि होइन।
अनेक किसिमको।
हाम्रो पनि त्यो लगेर चाहिँ त्यहाँनिर त्यो म सात डोबाटोमा लगेर मन्साउनुपर्छ। सात डोबाटोमा मन्साइसकेपछि अनि त्यहाँबाट मन्साएर आउनु पर्यो। आउँदा बाटोमा चाहिँ कोइला राखेको हुन्छन्, आगो बलेको कोइला, त्यहाँ टेकेर आउनु पर्यो, त्यो यता आओस् नआओस् त्यो आत्मा भनेर।
नआओस् भनेर।
अनि त्यहाँनिर सात डोबाटोमा राख्यो नि त, त्यो सात डोबाटोमा राखिसकेपछि के हुन्छ भन्दा त्यो सूर्य उदय भनेर त ब्रह्म मुहुर्तमा राखेको हुन्छ। अब सूर्यले के गर्छ भन्दाखेरि भोलिपल्ट सूर्य उदय हुन्छ नि बिहान, सूर्य उदय हुँदाखेरि त अस्ति भनिहालेँ नि 8 मिनट 20 सेकेन्ड लाग्छ यहाँ आउनुको लागि। सूर्य यहाँनिर आउँदाखेरि सूर्यको जब तातोपन यसले प्राप्त गर्छ नि, अनि त्यो आत्मा सूर्यको आत्मासँग ठ्याक्कै मासतिर जान्छ के।
ए
त्यहाँबाट त्यो चढाउने चाहिँ खास नियम चाहिँ त्यो हो खास चाहिँ।
अब माथि गयो
अब माथिको तलबाट ल्याएर मुद्दुमसहित माथि पठाउने कामहरू गर्छ।
निकालेर मुन्दमसहित।
त्यसको त रिजन एकदम राम्रो रहेछ।
कस्तो रिजन छ। अब यहाँनिरबाट साइन्सको कुरा गरौँ न अलिकति।
अब साइन्सको कुरा गरौँ।
साइन्सको कुरा गर्दाखेरि पनि यो तलको भाग के हुन्छ भन्दा है, तिनवटा भाग यिनीहरूले गरेको छन् होइन। यहाँनिरबाट चाहिँ क्रस्ट, मेन्टल, कोर तिनवटा छ यिनीहरूले पत्ता लगाएको, क्रस्ट, मेन्टल, कोर। अनि यहाँबाट के छ भन्दाखेरि यो हाम्रो भाग चाहिँ यो क्रस्टमा छौँ हामी। यहाँबाट 100 किलोमिटरसम्म चाहिँ 100 किलोमिटर चाहिँ जराहरू जाने यिनीहरू कुराहरू छन्, यो रुखपात यिनीहरू जति पनि छ 100 किलोमिटरसम्म चाहिँ त्यो छ। मुनि मुनि हेर्नुहोस् त कसरी बस्दैनन् मुनि भन्दाखेरि गदेउलाहरू मुनि बस्छन्, सर्पहरू मुनि बस्छन्। 200 किलोमिटर मुनि के छ, 400 किलोमिटर सबैतिर छन् के खास चाहिँ छ।
छ छ।
यो त साइन्सले खोज्दैको छ नि त। अनि यहाँनिरबाट चाहिँ अनि क्रस्ट माथि, त्यो माथिको यो भाग भयो, अनि क्रस्टमा चाहिँ एउटा क्रस्ट भयो, यो कोर मेन्टल भयो, यो कोर भयो। पृथ्वीदेखि त्यो पातालसम्मको डिस्टेन्स कति छ भन्दा 6371 78 कति किलोमिटर, 4-5 किलोमिटरको फरक छ। 100 किलोमिटरदेखि चाहिँ यो क्रस्टमा चाहिँ 29 किलोमिटर, 2900 किलोमिटर चाहिँ अनि त्यो चाहिँ क्रस्ट भयो।
लेयरहरू होइन त, यो लेयर।
त्यहाँ 2900देखि 51 किलोमिटरसम्म चाहिँ मेन्टल भयो। 51देखि 6371 किलोमिटर चाहिँ कोर भयो होइन।
ए
अब यिनीहरूले चाहिँ सियाल, सीमा, नेफे गरेर गर्छ।
ए
सियाल भनेको सिलिकन एन्ड एल्युमिनियम, यहाँनिर चाहिँ सिलिकन एन्ड म्याग्नेसियम छ भनेको तल चाहिँ नेफे, निकोलस एन्ड फेरस भनेको तल चाहिँ आइरन छ, फलाम छ भनेर यिनीहरूले पत्तो लगाएको छ।
फलाम छ,
यही कुराहरू चाहिँ साइन्सले के गर्यो भन्दाखेरि आर्कटिक महासागरमा कोला क्षेत्र छ, त्यहाँनिर चाहिँ 12 किलोमिटर खनन गर्यो, त्योदेखि मुनि गएन।
खन्यो सकेन। हो
पृथ्वीको तापमानको कुराहरू छ, यसको त एक एकवटा हिसाब छ के कति तापमान छ, कति के छ भन्ने कुराहरू छ।
हो हो।
त्यहाँदेखि जानु सकेन तिनीहरू, खन्यो त्यहाँबाट स्टप सकेन।
12 किलोमिटरसम्म खन्यो, त्यहाँभन्दा तल जान सकेन।
अब साइन्स त्यहाँ भयो। अब साइन्सले के गर्यो भन्दा साइन्स पनि त यतै त आउनु पऱ्यो नि।
पऱ्यो।
एउटा प्राकृतिक स्रोत, एउटा अप्राकृतिक स्रोत र पृथ्वीको विकासको सिद्धान्त अहिले पत्ता लगाउँदैछन्। त्यसलाई खनेर त्यसलाई पत्ता लगाउनु लागि अब यहाँनिरबाट चाहिँ कसरी त्यो 6371 अथवा 78 किलोमिटर छ भन्दाखेरि मिडलबाट चाहिँ पर कर्नरदेखि यहाँसम्मको जति लेन्थ हुन्छ मुनिको त्यति लेन्थ हुन्छ नि त है। भनेपछि यसरी त्यो ठ्याक्कै यति किलोमिटरमा, अब यति किलोमिटरमा ठ्याक्कै 7वटा तल आउँछ, ठ्याक्कै 7वटा तल ठ्याक्कै आउँछ।
अनि मिलेन त अनि।
त्यो 7वटा तलको अब यहाँनिर मैले चाहिँ के खोजिराखेको छु भने मलाई चाहिँ यही माध्यमले गर्दाखेरि 45देखि 55सम्मको कुनै पनि झाँक्री मसँग भेट्यो भने त्यस्तो पढेको हुनु पर्दैन, झाँक्री मात्रै त्यो झाँक्रीकोमा चाहिँ आङमा केही चढ्नु पऱ्यो, त्यति मात्रै चाहियो मलाई के खास चाहिँ, त्यति मात्रै त्यो चढ्नु पऱ्यो क्या, आत्मा चढ्नु पऱ्यो, त्यति मात्रै झाँक्री गरिब होस् जस्तो सुकै होस्, मैले बोलाएर ल्याएर यो हिसाब नबताएको कारण चाहिँ कसरी जान्छ भन्ने कुराहरू नबताएको कारण चाहिँ त्यो झाँक्रीलाई ल्याएर यो कुरामा म गिनिज बुक अफ रेकर्ड गराइदिन सक्छु के।
हजुर, त्यो ल्याउन सक्ने हुनु पर्यो, आत्मा चढ्नु पर्यो।
म एउटाले सक्दिनँ, किन पछाडिबाट गर्ने पछाडि चाहिँ म जस्तो मान्छे चाहिन्छ, अगाडि चाहिँ एउटा चाहिन्छ, त्यसलाई चाहिँ डेमोन्स्ट्रेसन गर्ने, उसको चाहिँ कमसेकम उसको चाहिँ धेरै कुराहरू होस् क्या, यहाँनिर टाउकोमा लगाउनेदेखि लिएर यो माला साला घान्द्राङ घुन्द्रुङ सबै होस्, ढ्याङ्ग्रो पनि होस्, उसकोमा आत्मा चढ्छ।
सही हो, सबै चिज होस् चढ्छ।
यस्तो खालको व्यक्ति एकजना भेट्यो भने उसको लाइफ पनि बनाइदिने, त्यो चाहिँ म गर्नु सक्छु। यो मैले ठ्याक्कै हिसाब गरिराखेको छु क्या खास चाहिँ
भनेपछि यो कार्यक्रम हेरिसकेपछि केही झाँक्रीहरूले हामीलाई सम्पर्क पनि गर्न प्रयास गर्छ
गर्नुपर्छ। अनि अझ उनीहरूको ले त बुझ सक्नेले नसक्नेले पनि उनीहरूको छोराछोरीहरू हुन्छन् नि, उनीहरूको छोराछोरीले चाहिँ मेरो बुवाहरूलाई चाहिँ यसरी चढ्छ भनेर सोधेर बात माराइदियो भने हामी उहीँ पुग्छौँ।
सक्नेले।
उसको मलाई केही पनि चाहिएन, आङमा त्यो चढ्नु पऱ्यो खालि, त्यति मात्रै चढे पुग्छ भनेर भनेको छ कि। अनि त्यो पुगिसकेपछि त अब त्यहाँनिरबाट भयो, उसलाई ल्याएर चाहिँ यो कोरमा कसरी जान्छ, मेन्टलमा कसरी जान्छ, तल कसरी जान्छ, कसरी बसेको हुन्छ, त्यो कुरा चाहिँ मैले स्टडी गरिसकेँ क्या अहिलेसम्म। वैदिकहरूमा पनि गुरुहरूले चाहिँ स्वर्ग पठाउने कुरामा उहाँ पनि 7वटै तल छ क्या फेरि के, 7वटा तल छ।
फेरि माथि पनि,
7वटा तलमा चाहिँ के छ भनेदेखि साइन्सले कति पत्ता लगायो, साइन्स त पछाडि पछाडि पत्ता लगाउँदै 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 जाँदैछ नि त। यो माथिको कुराहरूमा पनि यो वैदिकहरूले, यो कर्मकाण्ड गुरुहरूले गर्ने पनि यो 7वटै तल छ क्या, 7वटा तल, 7वटा तलमा यहाँदेखि 18देखि 20 किलोमिटर चाहिँ ट्रोपोस्फियर भनेर छोप मण्डल भन्यो क्या यसलाई।
माथि पनि।
यो छोप, यो पानीहरू आउनेदेखि लिएर सबै चाहिँ यतिबाटै हुन्छ। त्यहाँबाट फेरि 50 किलोमिटरसम्म चाहिँ स्ट्राटोस्फियर भन्छ, समताप मण्डल।
हजुर,
त्यसमा चाहिँ हवाई जहाजहरू हिँड्छ, त्यसमा ओजन परत पनि छ, ओजन परतको पनि कुराहरू गर्छु है मैले। त्यहाँबाट चाहिँ मध्यमण्डल छ भनेर भन्छ, मेसोस्फियर, त्यहाँबाट आयोनोस्फियर, त्यहाँबाट एक्जोस्फियर, एक्जोस्फियर भन्छ के अरे, त्यहाँबाट चाहिँ जति पनि टाढो छ। अब यहाँबाट मेसोस्फियर, अब त्यो भएपछि मेसोस्फियरमा के छ भन्दा 100 डिग्री माइनस सेल्सियसमा त्यति चिसो छ त्यहाँनिर फेरि। अब यहाँनिर के छ भन्दाखेरि भगवान् भनेको त कस्तो अचम्मको छ हेर्नु न है। त्यहाँ के छ भन्दाखेरि त्यो मेसोस्फियरमा चाहिँ 100 डिग्री माइनस चिसो छ नि त। त्यो चिसो हुँदाखेरि चाहिँ आकाशबाट चाहिँ अब गुरु ग्रहहरूको कुराहरू यहाँ आयो फेरि, हेर्नु न, यहाँ ग्रह जोडिन्छ यहाँनिरबाट, फेरि लामो जान्छ क्या हो फेरि।
ए ल जोडियो फेरि के
त्यहाँ जाँदाखेरि चाहिँ भगवान्ले कसरी बनायो भन्दाखेरि चाहिँ माथि त ग्रहहरू त यसरी 9वटा ग्रहहरू त देखिएको छ नि त। यो 9वटा ग्रहको पनि अलिक भनिदिनुपर्छ होला मेरो विचारले। अब त्यहाँनिरबाट के छ भन्दाखेरि त्यहाँबाट उल्कापिण्डहरू छ, उल्कापिण्डहरू त झर्छ होइन, झरेपछि के को को बेला त झर्छ नि त, त्यो कसरी झर्छ त्यो पनि बताउँ है।
अलिअलि भन्नु पऱ्यो। हो।
त्यो झरिसकेपछि चाहिँ -100 डिग्री सेल्सियसमा गएर चाहिँ त्यो सबै बिलिएर सकिन्छ कि, हामीलाई लाग्दैन।
ए जोगाइदिएको छ।
भगवान्ले त्यसरी हामीलाई जोगाएर राखेको छन् है। माथिबाट झाऱ्यो नि त उल्कापिण्ड त झऱ्यो, उल्कापिण्ड झरेपछि त
ए त्यो घुमिरहेको हुन्छ नि भित्रै एकदम।
पृथ्वी कसरी घुम्छ त्यो पनि म भनौँ न। अनि त्यो उल्कापिण्डहरू झऱ्यो, झरिसकेपछि त्यहाँनिर गएर सकिन्छ। एक दुईवटा चाहिँ ठुल्ठुलोमा सानोतिनो झरेको रेकर्डहरू कुन कुन ठाउँमा छ त्यो पनि मैले त पत्तो लगाइसकेको छु। अनि त्यो झरेर हामीलाई गर्नु दिन्छ। अब अर्को नम्बर, सूर्यको किरण डाइरेक्ट हाम्रोमा आयो भने हामी खत्तम भइहाल्छौँ नि।
खत्तम हुन्छ,
समताप मण्डलमा चाहिँ ओजन परत छ नि, त्यो ओजन परतमा चाहिँ त्यसमा भएको नराम्रो नेगेटिभ एनर्जीहरू चाहिँ त्यसलाई चाहिँ अल्ट्राभायोलेट रेज के केहरू भन्छ नि, त्यसले जसलाई हामीलाई असर गर्छ नि त्यो सोसेर ती खत्तम गरिदिन्छ क्या त्यहाँ, ती मारिदिन्छ र राम्रो मात्रै हामीलाई आउँछ कि, हामीलाई आउँछ नि त।
ओजन असर पार्छ, तिनीहरूले मारिदिन्छ। काम लाग्ने मात्रै तल प्रकाश। प्रकृतिको हेर्नु त कस्तो छ।
कस्तो नियम बनाएको छ के खासै। अब आकाशमा हेर्दाखेरि त के छ भन्दाखेरि अब यसरी सूर्य त बिचमा छ। अब पहिला कुरो कुन चाहिँ ग्रह छ भन्दा बुध ग्रह छ, त्यहाँबाट के छ भनेदेखि शुक्र ग्रह छ, त्यहाँबाट पृथ्वी आयो, त्यहाँबाट पृथ्वीदेखि मङ्गल आयो, मङ्गलदेखि बृहस्पति आयो, बृहस्पतिदेखि शनि आयो। 6वटा ग्रहहरू माथि छन् होइन। अब यहाँ सेटेलाइटको कुरा, अब यहाँनिर के छ भन्दाखेरि यो गुरु ग्रह जुन चाहिँ छ नि, यो ग्राभिटेसनको पावरको कुराहरू आउँछ। गुरुलाई किन ग्रह, बृहस्पतिलाई किन गुरु भन्यो भनेर भन्दाखेरि हजारौँ कति वर्ष अगाडि नै गुरु ग्रह भनेर भनेको छ नि। यो गुरु ग्रहको गुरुत्वाकर्षणले चाहिँ त्यो उल्कापिण्डहरूलाई चाहिँ यसरी समातेर राखेका छन्। गुरु किन नाम राखियो भन्दा गुरुले त सबैलाई बचाएर राख्नु पऱ्यो नि, सबैलाई एक ठाउँमा राखेर त्यो गुरु ग्रह बनाएर राख्यो कि।
ए ओहो ए
गुरु भनेको कारण चाहिँ यो त साइन्स त कस्तो रहेछ भन्दाखेरि म पनि पहिला यो रूढिवादी कुरा झाँक्री साक्री पत्याउँदिनँ थिएँ कि, अब पत्याउँदिनँ थिएँ। अब जस्तै तपाईँको हेर्नु न, अब यो त्यो शनि ग्रह कहिले राख्यो, कसले राख्यो? साइन्सले त राखेन होला। नासा त 70-80 वर्ष मात्रै हुँदैछ, 300 वर्ष भयो होला साइन्सको डेभलपमेन्ट भएको कुराहरू। अब यो ग्रहको नामहरू कसले राख्यो होला? अरू त कुरा के छ भने पशुपतिमा जाउँ न, पशुपति बाहिर 9 ग्रह राखेका छन्, कमसेकम 1000 वर्ष अगाडि त राखेको होला होइन।
होला।
त्यसमा गुरुहरूले के मन्त्र गरे भन्दाखेरि ब्रह्म मुरारी स्त्री पुरान्तकारी भानु शशि भुज भुविसुतो बुधश्च गुरुच शक्र शनि राहु केतु सर्वे अरिष्ट गर शान्ति कर भवन्तु भन्दै नि होइन। ब्रह्म मुरारी स्त्री पुरान्तकारी भानु, भानु भनेको सूर्य, शशि चन्द्रमा, भानु शशि बुधश्च गुरुच शुक्र शनि राहु केतु सर्वे अरिष्ट गर शान्ति कर भवन्तु भनेर भने नि। त्यो त यहाँ पशुपतिमा त 1000 वर्ष अगाडिको ज्योतिषी बाजेहरूले टुप्पी पालेर यो पूजा त गरेको होला नि त। अहिले 300-400 वर्ष भयो होला साइन्स आएको, नासा आएको त 80-90 वर्ष मात्रै आयो। अनि त्योभन्दा अगाडि नै यो कुराहरू कसरी प्रुभ गरेको थिए सुन्नुहोस् है, यो प्रुभ गर्ने चिजहरू। अब यहाँनिरबाट चाहिँ यिनीहरूको डिस्टेन्सहरू पत्ता लगाइदिएको थिएँ। अब त्यो पशुपति गएर त्यही हेर्दा पनि त्यहाँबाट अब के अरे मङ्गललाई भूमिसुतो, भूमिसुतो बुधस्स, भूमिपुत्र चाहिँ मङ्गल हो है भन्यो। अब साइन्सले आएर के गर्यो भन्दाखेरि भूमिसुतोलाई के गर्यो भन्दाखेरि चाहिँ यो मङ्गल ग्रह चाहिँ पृथ्वीसँग टुक्रिएर गएको ग्रह हो भनेर लगाइदियो। हेर्नु त, सनै सनै बिस्तारै हिँड्ने ग्रह चाहिँ शनि हो लगाइदिए।
ल
अब बृहस्पतिलाई गुरु ग्रह, गुरुले त सबै उल्का पिण्डहरूलाई त त्यहाँनिर कन्ट्रोल क्याप्चर गरेर राखेको छन्, झर्नु दिँदैन, हामीलाई मर्नु दिँदैन।
क्याप्चर गरेर राखेको
यस्ता यस्ता राम्रो कुराहरू चाहिँ यहाँनिर कुराहरू आउँछ।
अब हेर्नु त यिनीहरूको स्पिडहरू त्यो त अहिले गरेको छैन कि सबै ऋषिमुनिहरूले उहिले नै गरेको रहेछन्। त्यही कारण म भूत प्रेतमा विश्वास गर्न थालेँ, देउतामा पनि विश्वास गर्न थालेँ, भूत प्रेतमा विश्वास गर्न थालेँ। किन भन्दा यो कुराहरू सत्य हो रहेछन् कि हामी चाहिँ शिक्षित नभएर चाहिँ ओझेलमा परेको। यो तन्त्र चाहिँ शिक्षित मान्छेको हातमा परेन होइन। अब यो तन्त्र, यो वैदिक चाहिँ फेरि शिक्षित मान्छेको हातमा परे। साउनदेखि माघसम्म झाँक्री बस्नुपर्ने हुन्छ। अहिले अस्ति माघदेखि नगरौँ है तन्त्र काम भनिनँ मैले, माघदेखि चाहिँ बन्द गरौँ भनेको।
ए, कारण त्यो हो?
त्यो साउनदेखि के अरे माघसम्म चाहिँ दक्षिणायन हुन्छ।
ए
अब अहिले माघदेखि साउनसम्म चाहिँ उत्तरायण हुन्छ। उत्तरायणमा मर्नेहरू चाहिँ सिधा स्वर्ग जान्छन् अरे, कथा है।
कथा
दक्षिणायनमा मर्नेहरू चाहिँ सबै नर्क जान्छन् अरे भनेर एउटाले भन्यो के। त्यो कसरी कसरी भन्यो त यसले भन्दा हो कि जस्तो पनि लाग्यो।
रिजन त चाहियो।
अर्जुनले चाहिँ भीष्म पितामहलाई हान्यो, मणिङ्ग बाणले हानिसकेपछि बुढा त मरिगए, लडिगए। लडेपछि त्यति बेला दक्षिणायन थियो। अनि चाहिँ म त दक्षिणायनमा होइन, म उत्तरायणमा मर्छु भनेर उनीहरू चाहिँ आफूले आत्मा जसरी पनि पठाउनु सक्ने त्यो खुबी थियो। अनि उनी चाहिँ काँडमाथि अर्किएर बसिरहे, काँडमै राख उत्तरायणमा आइन्जेल। जब माघ लागे हानेको थिए दक्षिणायनमा, दक्षिणायनमा मऱ्यो भने स्वर्ग जाँदैन अरे है, अनि उत्तरायणमा मात्रै मरेपछि जान्छ भनेपछि अनि उत्तरायण भएपछि भीष्म पितामह बल्ल मरे। हेर्नु त कारणहरू यी कसरी भन्दाखेरि चाहिँ अब पृथ्वीको सिस्टमहरू कस्तो छ भनेदेखि उत्तर ध्रुव र दक्षिण ध्रुव, उत्तर ध्रुवमा 6 महिना रात, तल 6 महिना रात के अरे उज्यालो हुन्छ, कुम्भकर्ण जस्तो नसुतै 6 महिना सुत्ने भन्छन् नि, कथा त हो नि, त्यो त वास्तविक कुराहरू रहेछ।
नसुतै भने
अब पृथ्वी कसरी घुम्छ, पृथ्वीको घुम्ने कुराहरू पनि यो झाँक्रीमा सबै आउँदो रहेछ। त्यो म गिनिज बुक अफ रेकर्डमा त्यो मान्छे त्यो झाँक्रीलाई निकाल्छु भन्दैछु नि, अब कस्तो ठुलो वैज्ञानिक छ, निकाल्छु नि।
झाँक्री त वैज्ञानिक पनि रहेछ नि त होइन?
अब पृथ्वी कसरी घुम्छ भन्दाखेरि पृथ्वी यसरी घूर्णन गति हुन्छ। पृथ्वी चाहिँ कति स्पिडले कुद्दैछ आफ्नो अक्षमा भन्दा 1670 किलोमिटर पर आवर स्पिडले कुदिरहेछ।
बाफ्रे बाफ्रे, त्यति छिटो हामीलाई केही थाहा नै छैन।
त्यति छिटो कुदिरहेछ अलि हामी थाहै छैन
My God,
होइन। यसले 24 घन्टामा दिनरात बनाउँछ, 23 घन्टा 56 मिनट 4 सेकेन्डमा आफ्नो अक्ष पुरा गर्छ।
त्यतिमै गर्छ।
त्यो गर्दाखेरि 56 4 सेकेन्ड भयो, 4 उता 4 56 मिनट 4 रह्यो नि त, त्यो 4 मिनट चाहिँ जोड्दै जोड्दै गएर पछि गएर लिपिहरूमा आयो नि। लिपिहरू हुन्छ नि, फेब्रुअरीमा 29 हुन्छ नि, यहाँ आउँछ के कुराहरू।
ए हो दिन।
यो कुराहरू पत्ता लगाएको हुनुपर्छ, यति साइन्टिफिक छ नि।
ए
अब पृथ्वी त आफ्नो अक्षमा यसरी घुम्छ। अब यो वार्षिक गतिलाई हेरौँ है, फेरि परिभ्रमण गति भनेर भनिरहेछ, वार्षिक गति पनि बुझ्नुपर्ने हुन्छ। यो चाहिँ 1,07,000 किलोमिटर पर आवर स्पिडले कुदेको छ। त्यो चाहिँ एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ नि त।
हो
त्यो 5 घन्टा 48 मिनट 46 सेकेन्ड चाहिँ पछि लिप इयरमा जोड्छ, 29 बनाएर क्या, फेरि त्यहाँनिर जोड्छ कि यसरी परिभ्रमण गर्छ।
ए
अब त्यो मान्छे चाहिँ कहाँ बस्यो भन्ने कुराहरू भयो। अब यहाँ बसेँ नि त, बस्दाखेरि उत्तरी ध्रुव र उसको कुराहरू आयो नि त।
दक्षिणी ध्रुव र उत्तरी ध्रुवको कुरा आयो।
उत्तरी ध्रुव, अब उत्तरी ध्रुवमा चाहिँ हावा दक्षिणतिर बहन्छ, दक्षिणी ध्रुवमा चाहिँ हावा उत्तरतिर बहन्छ। पृथ्वी कसरी घुम्छ भन्दाखेरि पश्चिमबाट पूर्वतिर घुम्छ। हेर्नु है, पश्चिमबाट पूर्वतिर घुम्छ। अब म काठमाडौँको यहाँनिर बसेँ, कहाँ बसेँ? काठमाडौँको चावेलमा बसेँ अरे, चावेलमा बसेँ। अब चावेलदेखि अब मैले पत्ता लगाउनु पऱ्यो ग्रिनविचदेखि चावेल कति डिस्टेन्स, यसको लङ्गिच्युड के हो, ल्याटिच्युड के हो। अब काठमाडौँको यहाँनिरको ल्याटिच्युड कहाँ हेर्ने? ग्रिनविच टाइमदेखि यहाँसम्मको पहिला लङ्गिच्युड हेर्नु पऱ्यो, यो कति डिस्टेन्स छ भन्ने हेर्नु पऱ्यो। यहाँबाट चाहिँ अब ल्याटिच्युड हेर्नु पऱ्यो। ल्याटिच्युड पहिला चाहिँ यो गणेश हिमाललाई बसन्तपुर डब्ली पनि भनेर भनेको छैन, होइन। त्यो चाहिँ अहिले दोलखामा एउटा गाउँ छ, गाउँको नाम ठ्याक्कै बिर्सेँ, त्यसलाई सेन्टर मानेर ठ्याक्कै यहाँ राखेको छ। यहाँनिर ठ्याक्कै बसेर यो काम डिस्टेन्स अनुसार फर्किएर त्यो सबै काम गर्नु हो भनेदेखि यो झाँक्री जुन चाहिँ छ नि गिनिज बुक अफ रेकर्डमा आउँछ क्या।
है।
ठ्याक्कै आउँछ। यहाँनिर मैले त्यो कसरी जाने भन्ने कुराहरू चाहिँ पृथ्वीमा स्वर्ग कहाँ बस्छ भन्ने कुराहरू मैले त्यो ल्याएकै छुइनँ नि त, स्वर्ग कहाँ छ भन्ने कुराहरू, नर्क कहाँ छ भन्ने कुरा त ल्याएको छैन। भगवान् कहाँ बस्छ पनि, भगवान् कहाँ बस्छ पनि मैले देखेको छु के खास चाहिँ।
ल्याएको छैन त्यो एउटा एपिसोड है।
अब मेरोबाट म अब कसरी त्यो सेकेन्ड टाइममा आउँदै जान्छ। अब यस्तो प्रकारको कुराहरू आउँछ कि साइन्स पनि यसरी कुदिरहेछ, कुराहरू हाम्रो पनि पहिलाको कुराहरू सत्य हो।
हो
नेपाल कसरी जहिले म तपाईँहरूलाई के कुरा गर्छु भनेदेखि नि, एउटा टाइम पनि लामो भयो होइन, अलिक छोट्याउनु पनि पऱ्यो। नेपाल एउटा तान्त्रिक देश हो क्या खास चाहिँ। यहाँ कुरा के भयो भन्दाखेरि यो तान्त्रिक र वैदिकले यो बिगारे क्या खास चाहिँ, दुईवटा मिलेर मिल्नै हुँदैन दुईवटा। उसको काम पतालतिरको काम छ, उसको काम आकाशतिरको काम छ, वैदिकको आकाशतिरको काम छ, झाँक्रीको तान्त्रिकको पतालतिरको काम छ।
आकाशतिर काम छ, पतालतिर छ।
अब यिनीहरू दुईजना एकै ठाउँ बसेर त हुँदैन। हेर्नु न यहाँनिर अब तान्त्रिक देशको भन्दाखेरि चाहिँ मैले पहिला पनि भनिसकेको छु, नेपालको चाहिँ फ्ल्याग कस्तो छ, ट्रायङ्गल छ। होम कहाँ गर्छौँ, ट्रायङ्गलमा गर्छौँ, एक नम्बर। दुई नम्बरमा हाम्रो सबैभन्दा ठुलो सगरमाथा छ। हाम्रो सबैभन्दा ठुलो सगरमाथा चाहिँ त्यहाँनिर के अरे सूर्यको प्रकाश ठोकिन्छ, हावा पनि अरू देशले बास खान्छ भनेर भनेको छु नि। दुई नम्बर त्यो भयो। हाम्रोमा तिन नम्बरमा शनिबार छुट्टी हुन्छ। अब तान्त्रिक देश यस्तो हुन्छ नि, संसारको कुनै पनि देश कसैको गुलामी भयो होला, नेपाल गुलामी भएको छैन।
छैन।
नेपाल नै यस्तो देश हो। अब तपाईँ कुरा गर्नुहोस्, अब यहाँनिर कृष्ण भगवान्हरूको कुराहरू म ल्याउँछु पछि गएर चाहिँ, कसरी कसरी यिनीहरूलाई भेट्ने के के कुराहरू। पहिला कुरा चाहिँ के छ भन्दाखेरि हामीले महाभारत पढ्छौँ। हामी अस्ति उसमा गयौँ नि, के अरे
किचकबत
किचकवध गयौँ नि, त्यहाँनिरको त्यो किचकवधको त आउनु बाँकी नै छ होइन।
बाँकी नै छ।
अनि किचकवधमा गएर त्यो पत्तो लगायौँ। अब जस्तै वेद कसले लेख्यो, रामायण को के अरे वेद कसले लेख्यो, महाभारत कसले लेख्यो भन्ने कुराहरू होइन। वेद त वेदव्यासले लेख्यो, महाभारत पनि वेदव्यासले लेख्यो। वेदव्यास कहाँ जन्मेको थियो भन्दा नेपालमा जन्मेको थियो।
नेपालमा जुन थिए।
अनि सबै कुरो हाम्रोमै छ क्या खास चाहिँ। अनि हाम्रो तान्त्रिक देश नभइकन अझै अर्को कुरा हालेको छैन, भगवान् कहाँ बस्छ सेकेन्ड अझै त्यो हाल्नु बाँकी छ कि खास चाहिँ। भगवान् कहाँ छ ठ्याक्कै देखाइदिनुपर्छ कि। अब वेद पनि नेपालकोले लेख्यो, महाभारत पनि नेपालकोले लेख्यो, हाम्रो चाहिँ नेपालमै छ।
संसारको अग्लो ठाउँ पनि नेपालमै छ,
निचो केचना पनि अरू ठाउँको होला, हाम्रैमा छ।
हाम्रो देशको।
भनेपछि यो हाम्रो यस्तो मिलेको देश छ कि ठ्याक्कै यसलाई तान्त्रिक भूमि भन्नु चाहिँ सकिन्छ। र झाँक्रीको कुराहरू चाहिँ लास्टमा एउटा कुरा भन्छु है मैले।
त्यही त
झाँक्री मैले एउटा खोजी चाहिँ के गरिरहेको छु भने, मलाई एउटा झाँक्री चाहियो, झाँक्री चाहियो, त्यो झाँक्रीको आङमा चढ्नुपर्छ, त्यति भए मलाई पुग्छ।
एउटा झाँक्री।
उसलाई काठमाडौँ बस्नु खानु काम सबै मेरो जिम्मा।
तपाईँले कुनै समयमा एउटा रिसर्च गर्नुभएको थियो नेपालको पश्चिमतिर, त्यहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
यो पश्चिमको अब झाँक्रीहरूको धेरै रिसर्च गरेर हेरेँ होइन।
हजुर।
मैले बनझाक्री त मैले बताइहालेँ, चाइनिजले लगेको रहेछ
कुरो बुझ्दाखेरि होइन।
होइन, खास बनझाक्री त पाइनँ। अनि यहाँनिरबाट जाँदाखेरि चाहिँ अब त्यो नाम भन्नु कि नभन्नु त्यो ठाउँको भन्ने कुराहरू हुन्छ।
हजुर, कुनै एउटा
एकजना 71 वर्षको वृद्ध रहेछन्, उनलाई चाहिँ झाँक्री पनि आउने, सबै कुरो गर्ने, जाति पनि पारिदिने, सबै कुरो भन्ने। राति गयौँ हामी, राति हामी तिनजना यहाँबाट गयौँ, तिनजना।
हजुर
अनि राति गइसकेपछि त्यहाँको लोकल मान्छेलाई पनि हामीलाई भेट गराइदिनु नि भनेर भेट गराउनु गयौँ।
हजुर,
अब हामीलाई त थाहा छैन, उनलाई त हामीले हाम्रो त पेनमा पनि क्यामेरा छ, हातमा पनि क्यामेरा छ, सबैतिर क्यामेरा छ होइन। उसले बुझ्दै बुझेनन् कि। अनि भित्र लगेर चुरोट, हामी चुरोट लगिदिएको छौँ, पैसा दिएको छौँ मजासँगले है।
यहाँ आइरहेछ है।
त्यो गरिसकेपछि चाहिँ अनि त्यहाँ गइसकेपछि चाहिँ अनि सबै कुराहरू बुझिसकेपछि उसले के के भने सबै फ्रड है। अनि त्यहाँबाट उसले चाहिँ के छ भने तपाईँको स्वास्थ्य कस्तो छ भन्दाखेरि मेरो चाहिँ घाँटी दुख्छ हजुर, मेरो म ज्यादा गएर साँच्चै नै घाँटी दुख्छ क्या, मेरो घाँटी दुख्छ हजुर भनेको घाँटी देखाएँ। देखाइसकेपछि उसले म त्यहाँनिर त ऊ छ म तानिदिन्छु भन्यो। ओके, अब केले रोकिएको छ म तानिदिन्छु भन्यो।
रोकिएको छ केले?
तानिदिनु खोज्दाखेरि चाहिँ अनि त्यहाँनिर मलाई सुतायो, तिन चारजनाको गऱ्यो, हाम्रो साथीहरू तिन चारजना, त्यसको पनि रेकर्ड देखाउँछु नि म, तिन चारजनाको गऱ्यो।
हुन्छ।
गरिसकेपछि अनि म पनि गरेँ। गर्दाखेरि चाहिँ के छ भनेदेखि दियो बलेको छ, दियोमा चाहिँ अलिअलि कालो हुन्छ नि, अनि उसले त त्यो कालो हातमा लगाउने रहेछ, अनि दियोमा एकछिन तताउने, अनि यहाँ समाएर तानेको तानेको यति दुख्यो मलाई, र पनि म सँगै मैले पत्तो लगाउनुपर्छ भनेर छाट्ट निकाल्दा त सानो र हड्डी देखायो क्या।
ए
यहीँ छ मेरो, म आज मैले त्यो देखाउनु राखिरहेको छु त्यहाँ, यो यहीँ छ, म त्यो तपाईँको यसमा देखाउँछु, यो हड्डी यसमा मैले पोको पारेर ल्याएको छु त्यो है।
यो हड्डी पनि ल्याउनु भएको छ त्यो बेलाको? हजुर हजुर,
अब यो हड्डी, अनि त्यो हड्डी ल्यायो, अनि हड्डी अनि मैले पाएँ अरे, खुसी भयो, नमस्कार हजुर भन्यो।
अब निको हुने भयो भनेर
कसको पेटबाट के निकालिदियो, कसको पेटबाट के निकालिदियो। अनि त्यो हड्डी ल्याएर हाम्रो त के सबै कुरो छ यहाँनिर गएर टिम काम गरेर हेरेको त कुखुराको हड्डी रहेछ।
टिमै छ नि। यस्तो यस्तो फेक पनि गर्छन् मान्छेहरूले।
यस्तो गरेर अब सुन्नुहोस्। हो थियो
छिन् कि छिनन्? बाउ त आज औषधि खाने हो क्या? ए पालियो, बाउको भाषा बुझाए।
गोसाइँ महाराज,
ल ल,
खत खाने रोज खाने तै तौ।
गोसाइँ
अरू बाउ क्या दिने है? म आज क्यारी आउने है। तेरो आज है भाइ, तेरो माथि गई माथि आउने हम। तेरो कहीँ औको र पछि होइन बिरामी भइगयो भने बाउको न सम्झाइदिए त आए, बाउको औषधि दिए है क्या?
अहिले भन्दा पछि सन्चो भयो भने पर्सि आउँदाखेरि सम्झेर जानु होला अरे,
बस्ती
पर्सि के गर्ने
सम्झेर जानु होला अरे।
सम्झिन्छु म जाति भएपछि।
ल
समात्नु जानु। फेरि पनि हड्डी आयो,
के आयो
सेम त्यस्तै हड्डी।
यत्रो दुख्दो रहेछ त, बुढा त मजाले।
छोटुला
हाँ गर्नु अरे।
थाल बाउको औषधि।
100 रुपियाँ राखिदिनु,
वायुले त मजाले हान्दो रहेछ। यो समाइदिनु समाइदिनु।
टिका लगाउनु।
यो चढाएको
तलतिर राखिदिनु।
ल भन्नुहोस् नि अक्षता तपाईँको
बाउले के भयो के? तेरो औको र पछिको होइन बिरामी भयो भने बाउको न सम्झेर जाए।
तपाईँको अहिले सन्चो भयो भने फेरि घर जाँदाखेरि भोलि बिहानसम्म यो घाँटी सन्चो भयो भने पर्सि फर्किँदाखेरि सम्झेर जानु अरे।
ए सम्झिन्छु।
त्यो दुख्न ठिक भयो भनेपछि
अल्छी उसै भइगयो भने बाउको न के सम्झने है? तेरो माथि पुगिने आउने हम।
हेलो
ल
तेरो राइनो बिरानो अरियले भने बाउको न सम्झेर जाए, त्यही नजाए पछि म आज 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 त्यसरी आज खुट्टा हामौला, आज खर्कबाट चुट्टो हामौला, त्यति बुझिराखेँ बाउको।
हेलो,
माथि के भएछ अरे?
भइहाल्छ भइहाल्छ।
बेला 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 खाए अरू नरे पुर्खेल नचोरे बाउ आज ओर्लो डड्डो छ पल्लो बुड्डो छ। बाउ गए।
जय भाइ महाराज। भयो,
भयो।
भयो, आउँदाखेरि चाहिँ सम्झेर जानु।
हुन्छ, सम्झिन्छौँ हामी। त्यो मान्छेलाई त्यो ठाउँको मान्छेले, त्यो मान्छेले अनि मैले सोधेँ कति वर्षदेखि तपाईँलाई आएको भन्दा 13 वर्षदेखि। कति वर्ष पुग्यो? 71 वर्ष। त्यो मान्छेलाई फलोअप गर्ने त्यो ठाउँको मान्छेहरू त उनीहरूको उन्नति प्रगति त भएन, कसरी ओझेलमा पारेर राखिदियो के?
भएन,
त्यो डाउनफल भएन त, त्यो गाउँको उन्नति नै भएन नि त, भएन नि त।
अनि भएन भएन, अन्धविश्वासमा लागिरह्यो नि त।
यति यस्तो अन्धविश्वासहरू छ क्या। अब यस्ता कुराहरूलाई पनि उजागर गर्दै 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 जानुपर्छ, त्यो पनि हो नि त।
हाम्रो काम त त्यो पनि त हो नि। हो नि त, हो त।
अब त्यसो गरी यहाँबाट तानेर गर्छ भनेदेखि त्यो कुखुराको हड्डी रहेछ, अर्कोको त्यो फेरि उसले चाहिँ त्यो हड्डी चाहिँ त्यहाँनिर आगो बालेको रहेछ, त्यहाँ फ्याँकिदिनु है भन्दो रहेछ।
अनि
अनि मैले लगेर फ्याँकिदिएँ, फ्याँकिदिएँ, गोजीमा फ्याँकिदिएँ क्या।
ए थाहा पाउँछ भनेर
तर अब हालिदिएको गोजीमा हालेँ।
यस्तो गर्नुभयो र चिची गोजीमा हाल्नुभयो।
अब त्यहाँबाट अर्को साथीको पनि छ, अर्को साथीको चाहिँ खसीको हड्डी रहेछ, ए त्यो पेटबाट निकालेको कि।
इन्भेस्टिगेसन त हामीलाई गर्नु छ। ओ
त्यहाँको मान्छेले यस्तो विश्वास गर्ने, हो गुरु हो महाराज भन्दै त्यस्तो गर्दो रहेछ ए भनेर। अनि त्यो पत्तो लगाएँ। अनि मैले त्यो ठाउँमा यसो हेरेको, त्यहाँ त्यत्रा मान्छेहरू जसले उसलाई विश्वास गर्यो, पति भ्रममा पारेर एउटा मान्छेले 13 वर्षदेखि गरेको 71 वर्ष पुग्यो भनेको त त्यो 50 वर्ष त्यो मान्छेको त्यो ठाउँलाई गरे के उसले वास्तविक कुराहरू हुँदैन भनेर शतबुद्धि दिएको भए त के हुन्थ्यो।
भ्रममा पारेर बसिरहेछन् है। कति वर्ष चाहिँ खायो क्या तिनले।
यही मैले यो काठमाडौँमै पनि एउटा यो माताहरूकोमा फेरि माताहरूको कुरा गरौँ है अलिकति है, माता कस्तो हुन्छ भन्दाखेरि अब झाँक्रीको यो माताको भएन।
गरौँ न माता, सधैँ पिताको मात्रै भयो, माताको पनि गरौँ न।
माताहरूमा चाहिँ अब यो जति पनि यो माता आउने पिता आउने भन्ने हुन्छ नि, यी सबै फ्रड हावा हो, फेरि आउँदैन।
हजुर। ए आउँदैन।
आएसम्म देखाउनुहोस् न, हामी त यस्तो त्यो त सबै कुराहरू चाहिँ हावा, सबै हावा, सबै नाटक हो।
अनि उसले चाहिँ बकेको चाहिँ सबै नाटक हो। त्यो काम्ने चाहिँ साँच्चै के हो साँच्चै?
त्यो कामे आफै कामेको हो कि खासै होइन होइन, त्यो त अस्ति डाक्टरले पनि भनिसक्यो नि, यो त मेन्टल हो भनेर होइन, मेन्टल हो भनेर के यिनीहरू चाहिँ यिनीहरू थान राखेर त्यो पुरा सिस्टममा गएको हुन्छ नि त।
यो काम्ने रोग हो कि त्यो ऊ हो? ए काम्ने चाहिँ मेन्टल हो, तर यो झाँक्री काम्ने चाहिँ दिन्छ नि त।
त्यो चाहिँ सिस्टममा हुँदैन, यसो गरेर आई भोट जित्छ यहाँ गर्छ भनेर।
ए
अब भगवानै आउने हो भनेदेखि त 20% मात्रै मिलाएर त भगवान्ले भएन नि त, 100% मिलाउनु पर्थ्यो नि त।
त्यो त भएन।
आज हेर्नुहोस् न, आज यहाँनिर ठ्याक्कै 21 गते भोट छ नि। अब यो ज्योतिषीहरू, राम्रा राम्रा ज्योतिषीहरू, यी माताहरू, यिनीहरू जुन चाहिँ छ नि सब सलबलाउने बेला सबै भित्र पसेका छन्।
सलबनाउने बेला हो
अनि एउटाले दुईवटा तिनवटा कुरा गरेका छन्, अनि पछि भइसकेपछि मैले यो भनेको थिएँ नि, मैले भने, सबै हावा हो क्या यिनीहरू।
भनेपछि भविष्य उनीहरूले मिलाउन सक्दैनन्, जम्मै ऊ मात्रै हो,
अह त्यो कुनै पनि भविष्य ज्योतिष शास्त्र पनि प्रेडिक्सन गर्ने, भविष्यवाणी गर्ने शास्त्रै होइन। यदि कोही पनि ज्योतिषीले भविष्यवाणी गरेको 100% मिल्छ भने आजसम्म हेर्नुहोस् गिनिज बुक अफ रेकर्डमा कुन चाहिँ झाँक्री, कुन चाहिँ ज्योतिष, कुन चाहिँ माता छ हेर्नुहोस् त।
छैन।
10 पल्ट एउटै कुरा भन्यो भने त त्यसले पाइहाल्छ नि त।
हो
यति इजी कुरा। यो सबै यो शास्त्र के हो भन्ने कुराहरू पनि म ज्योतिषको ज्योतिषमा भनौँला नि है। तर अब यो माताहरू भनेको चाहिँ यो सबै फ्रड हो नि, के अरे फ्रड हो। त्यसमा पनि फेरि यो जैसी माता जस्तो हुन्छ नि, जसले उ गरेर हेर्छन् यी कुराहरू। फेरि मातामा पनि राम्रो माता पनि छन् नि, सबै नराम्रो माता छैनन् नि त। अब बग्ने फ्याट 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 भनिदिने, तेरो बिहा हुन्छ भनिदिने, तेरो बिहा हुँदैन भनिदिने, यस्तोहरू चाहिँ हुँदैन। भगवान् त्यति छिटो आएर भन्छ त, आमामा, भगवान् पाउनु लागि मान्छे कति के के गरिरहेछन्, यति भास्ट कुरा छ,
भन्दैन। त्यति फास्ट आएर ठ्याक्कै भन्ने भने त त्यो व्यक्ति त अनि कहाँबाट कहाँ पुगिहाल्छ नि।
कहाँ पुगिहाल्छ नि।
हो,
अब एउटा झाँक्री बनाउनुलाई हामी यत्रो लामो सिस्टममा आइरहेछ, कति खोजेर यो जोग्राफी सबै खाइसकेको छु मैले, यो साइन्सको यो फिजिक्स कति पढिरहेको हुन्छ।
अझै खोज्दैछौँ कार्यक्रममा।
मलाई चाहिने चाहिँ होइन, मलाई जे जे चाहिन्छ त्यो मैले अध्ययन गरिरहेको छु। अब हेर्नुहोस् त, यहाँबाट मातामा गइयो, मातामा गएपछि त माताले त पहिला मलाई पत्याएन। अनि सेकेन्ड टाइम चाहिँ उसलाई एकजना भाइलाई बोलाएर, हाम्रो एउटा साथी हुनुहुन्छ, अब यहाँ पनि हुनुहुन्छ, साथीलाई गएर चाहिँ म चाहिँ डाक्टर जस्तो मान्छे, ठुलो मान्छे आउँदै हुनुहुन्छ भनेर पहिले 2000 रुपियाँ लगेर दिइहालेँ क्या उहाँलाई चाहिँ। उहाँले पैसा त मै हो उहाँको तिर्ने, हजुर उहाँलाई चाहिँ भन् गरिदिनु है भनेर भन्नु लगाएँ। सट्ट म पनि ठ्याक्क त्रिशुल बालेर गएँ क्या, टिका सिका लगाएर च्याट्ट परेर अनि गएँ। गइसकेपछि त के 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 गर्नुभयो, मलाई त यो आशीर्वाद दिनुभयो, एकछिन आशीर्वाद दिनु पऱ्यो। आशीर्वादको पनि त्यो रङ आशीर्वाद, फेरि त्यो आशीर्वाद पनि रङ छ है, आशीर्वाद सबैको लिनु हुँदैन, म त्यो पनि आशीर्वाद रङ आशीर्वाद दिनुभयो कि। उसले भन्नु त राम्रै भन्यो, तर त्यो आशीर्वाद मलाई चाहिँ रङ हो क्या खासै एउटा। अनि ओगरेर निकालेर यत्रो एउटा स्टोन दिनुभयो मलाई त, मुखबाट निकालेर।
मुखबाट अनि
त्योभन्दा अगाडि पनि दुई तिनजनालाई दिनुभएछ कि।
ए अनि
त्यो स्टोन ल्याएपछि त म त माता भनेर अब यसको खुट्टा कसरी ढोक्नु भनेर अनि ठ्याक्कै खुट्टामा हात राखेर आफ्नै हातमा ढोकेँ यसो गरेर, खुट्टामा हात राखेर आफ्नै हातमा ढोकेँ यसो गरेर ढोकेँ।
ठ्याक्क राखेर आफ्नो हात हेर्नु।
अनि त्यो ल्याएँ। म स्टोनको एकदम विज्ञ मान्छे, मैले 2060 सालतिर नै स्टोनको रिसर्च गरेर ज्योतिषीहरूलाई मैले लेखेर त्यत्रो त्यत्रो किताबमा लेखेको छु कि। त्यो म सबै ठाउँ जान्दछु कि।
त्यस पछाडि
म त्यो ल्याएर घर ल्याएर हेर म थाहा पाइसकेँ। अब त्यो डुप्लिकेट स्टोन, त्यो स्टोन चाहिँ जयपुरमा अथवा यो के अरे ब्याङ्ककको चान्तापुरीमा चाहिँ 200 रुपियाँ किलो पाउँछ क्या त्यो स्टोन। त्यो स्टोन चाहिँ 200 रुपियाँ त्यहाँ चान्तापुरीमा। मैले सब छान मारेको छु नि त, चान्तापुरी भयो, अब जयपुर भयो, अब त्यहाँनिर किलो क्विन्टलको हिसाबमा पाउँछ स्टोन।
जयपुरको इन्डियामा धेरै काटिन्छ। स्टोन कटिङ पनि जयपुरमा छ।
त्यो स्टोन ल्याएर उनीहरूले त्यसरी गरेर आफ्नो उ गरिरहेका छन् क्या तपाईँको। त्यो स्टोन डुप्लिकेट हो। यदि माताले स्टोनै दिन्थ्यो भने ओरिजिनल दिन्थ्यो नि त, किन डुप्लिकेट दिन्छ?
हो, भित्रबाट आउँथ्यो भने भगवान्ले दिनुहुन्थ्यो भने त अर्जुनले दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो भने डुप्लिकेट दिन्थ्यो नि त।
यस्ता कुराहरू हुन्छन् कि यो समाजमा यति साह्रो विकृति छ, यस्तो सालको विकृति छ, अब के भन्ने हो नि त। हाम्रो त यो ज्योतिषको होइन, यो उसको क्षेत्रमा आयौँ है। अब हेर्नुहोस् त झाँक्रीमा आएको कुराहरू
झाँक्रीमा आएको छौँ। अब झाँक्रीलाई कसरी बिट मार्ने त? के झाँक्री हुन्छन्? झाँक्री पनि एउटा विज्ञ व्यक्तिहरू, राम्रो झाँक्रीहरू चाहिँ हुन्छन्, राम्रोले गऱ्यो भने राम्रै हुन्छ, न त सबै फटहरू धेरै छन्। यही हाम्रो कन्क्लुजन, यही बिट होइन?
होइन, एउटा समाजमा एउटा राम्रो मात्रै झाँक्री भयो भनेदेखि त्यसले समाजलाई उँभो लगाउँछ क्या। खास चाहिँ समाजमा राम्रा राम्रा झाँक्रीहरू छन्, राम्रा राम्रा माताहरू छन्, राम्रा राम्रा ज्योतिषीहरू छन्, उनीहरूले वास्तविक कुरा गर्छन्, ठग्दैनन् के, ठग्दैनन्, समाजलाई एकदम परिवर्तन गराउन खोजेको हुन्छन् होइन।
ए
त्यो कारणले गर्दा यस्तो विकृति ल्याउने झाँक्रीहरू, ज्योतिषीहरू, यो माताहरू पैसा बिहेकोसँग चाहिँ होसियार हौँ।
यी सबै पैसामा बिके है धेरै।
अब झाँक्रीहरूलाई चाहिँ झाँक्रीको सिस्टम चाहिँ यो हो। यदि झाँक्रीको केही कुरा बुझ्नु छ भने हामी फेरि त्यो झाँक्री हामीले पायौँ भने विथ डेमोन्स्ट्रेसन प्रुभ गरेर तपाईँहरूलाई देखाउनेछौँ भन्न चाहन्छु। अब मैले वास्तविक कुरा त त्यही त हो नि होइन।
कार्यक्रम केही लामो भयो तर विशेष कार्यक्रम भयो। अरूलाई ठग्ने झाँक्रीभन्दा पनि विशेष रियल झाँक्रीको कुराहरू चाहिँ हामीले विश्वास गर्न सकिन्छ। यिनीहरू पनि एउटा विज्ञ व्यक्ति हुन्, वैज्ञानिक हुन्, उहाँहरूसँग धेरै कुरा सिक्न सकिन्छ। डाक्टर सहदेव सरसँग यही कुरा भए। कार्यक्रम यतिन्जेलसम्म हेरिदिनु भयो, हामीलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी कार्यक्रम अर्को एपिसोड लिएर आउनेछौँ। धन्यवाद।
नमस्कार।